नमस्कार, विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यो बहस चाहिँ हामी सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिकामा छायाङ्कन गरिरहेका छौँ। यो कार्यक्रम खास गरिकन आजको कार्यक्रममा चाहिँ हामी आदिवासी जनजाति मध्येको एक महत्त्वपूर्ण समुदाय नाछिरिङ समुदायसँगको संवाद कार्यक्रमलाई अगाडि बढाउन लगिरहेका छौँ। यो कार्यक्रममा खास गरिकन हामी आदिवासी जनजातिहरूको प्रथा, परम्परा र संस्कार संस्कृति तथा उहाँहरूको समस्या र खास गरिकन अन्तर्राष्ट्रिय कानुनहरूले दिएको अधिकारहरूको उल्लङ्घन, हनन र विकासले पारेको बाधाहरूको बारेमा पनि हामी छलफल र बहस गर्नेछौँ। आजको कार्यक्रममा हुनुहुन्छ किराँत रदो नाछिरिङ साखाम केन्द्रका सोलुखुम्बु अध्यक्ष गणेश बाबु नाछिरिङ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन आजको अर्का वक्ता हुनुहुन्छ, अर्का व्यक्तित्व हुनुहुन्छ भीमराज नाछिरिङ। उहाँ समाजसेवी अग्रज व्यक्तित्व हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ के अरे नाछिरिङ समुदायका व्यक्तित्वहरू, नाछिरिङ समुदायमा पुर्खाहरू पनि हुनुहुन्छ होइन, जानकार व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई म कार्यक्रममा एकमुष्ट स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमको सुरुमा चाहिँ यो नाछिरिङ भनेको समुदाय कस्तो हो र नाछिरिङ समुदायलाई हामीले कसरी पहिचान गर्ने, यो विषयमा छोटोमा आफ्नो भनाइ राखिदिनको लागि यो इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुन भइरहेको पोतेल नाछिरिङ भाषाको कार्यक्रम हो। पोतेलका कार्यक्रम सञ्चालक सञ्चारकर्मी हुनुहुन्छ तेज नाछिरिङ किराँत। उहाँलाई म छोटो जानकारीको लागि समय उपलब्ध गर्छु।
नाछिरिङ भन्ने बित्तिकै आदिवासी जनजाति मध्येको पनि किराँतीहरू बिचमा रहेको एउटा जाति हो, जोसँग आफ्नै भाषा, धर्म, संस्कार, संस्कृति, भाषा, वेशभूषा, आफ्नो थलो, आफ्नो जमिन, आफ्नो भूक्षेत्र भएको एउटा विशेष जनजाति हो। विशेष गरिकन नाछिरिङकै कुरा गर्दाखेरि नाछिरिङ जाति खोटाङको राखा राधाममा राखा राधामबाट फैलिएको भन्ने छ र अहिले हेर्ने हो भने, अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने विशेष गरी खोटाङ हुँदै केही भाइ छुट्टिएर मूलत सोताङमा आएर बसेको र सोताङमा अलिकति धेरै जनजाति सरी धेरै सङ्ख्या रहेको छ भने ओभरअलमा हेर्दाखेरि नाछिरिङ देशैभरि भोजपुर, इलाम, मोरङ, सुनसरी, झापा लगायतका अरू अरू धेरै जिल्लाहरूमा रहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नाछिरिङहरूको जनसङ्ख्याको कुरा गर्ने हो भने नेपाल सरकारको यो जनगणना अनुसार नाछिरिङ भाषीहरू 7000 रहेको डाटा प्रस्तुत गरेको छ नेपाल सरकारले। त्यसै गरी किराँत रदु नाछिरिङ शाखा केन्द्र केन्द्रीय कार्य समितिको डाटा अनुसार नेपालमा 7 लाखदेखि 7.5 लाखको हाराहारीमा नाछिरिङहरू रहेको जानकारी छ भने विश्वमा हेर्दाखेरि 9 लाखको हाराहारीमा नाछिरिङहरू, जहाँ कि बर्मा, यो इन्डियाको सिक्किम, भुटान लगायतका विभिन्न देशहरूमा नाछिरिङहरूको, युके, युएस लगायतका विभिन्न देशहरूमा नाछिरिङको बसोबास रहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नाछिरिङ आफ्नै भाषा, आफ्नै वेशभूषा, मैले अघि नै पनि भनिहालेँ, मूलत देशभरि अलि बेसी जनसङ्ख्यात्मक हिसाबले हेर्ने हो भने खोटाङ र सोताङमा जनसङ्ख्या अलिकति बेसी रहेको देख्न सक्छौँ। भाषागत हिसाबले हेर्ने हो भने केही लवजको हिसाबले फरकपन रहे तापनि सबै नाछिरिङहरू एक आपसमा जोडिएका छन्। नाछिरिङहरू आफ्नै भूभाग भूक्षेत्र रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ तेजजीलाई। यो कार्यक्रमको सिलसिलामा आजको अतिथि भीमराज नाछिरिङलाई म विशेष प्रश्न गर्न चाहन्छु। खास गरिकन नाछिरिङ, उहाँले जुन तेजजीले जुन परिचय दिनुभयो, नाछिरिङ भनेको भाषिक समुदाय हो कि जातीय समुदाय हो?
खास गरी यो किराँत समुदायमा यो हाम्रो किराँती जातिमा हाम्रो लिम्बू र खम्बु दुईटा दाजुभाइ, लिम्बू लिम्बुवानतिर, खम्बु चाहिँ नि हामी यता चाहिँ नि अलिकति पूर्वतिर खम्बुवानतिर रहेको किराँती राईहरूको जातिमध्ये एउटा यो शाखा अब जाति हो मलाई भन्नु पर्दाखेरि।
खम्बुवानतिर, हजुर हजुर,
र यो राईहरूमध्येमा विभिन्न राई प्रजातिहरूमध्येमा हाम्रो नाछिरिङ एउटा प्रजाति हो र हामी त्यही हिसाबले हामी बुझिरहेछौँ। नाछिरिङलाई
छुट्टै जाति हो कि भाषिक समुदाय मात्रै हो मैले भन्न खोजेको?
छुट्टै जाति हो, नाछिरिङ जाति छुट्टै जाति हो।
अरू राईहरूभन्दा तपाईँहरूको नाछिरिङ के फरक, केमा फरक छ?
नाछिरिङमा के फरक छ भने हाम्रो भाषा फरक छ, भाषा फरक छ, संस्कार जन्मदेखि मृत्यु पर्यन्त हाम्रो जुन गरिने क्रियाहरू छ, कामहरू छ, त्यो चाहिँ नि अलिकति फरक छ, केही न केही फरक छ।
हजुर हजुर, जस्तो उदाहरणको लागि बान्तावासँग तुलना गरौँ न,
जस्तो अब कतिपय बान्तावाहरूले अहिले मैले बुझेअनुसार उहाँहरूले अब मृत्यु हुँदाखेरि नुन बार्ने, बाहुन पढाउने गर्नुहुन्छ, तर हामी त्यो गर्दैनौँ।
तपाईँहरू बार्नुहुन्न अहिले बाहुन पढाउनु त धेरैले छोडिसक्यो। हजुर
त्यो गरिरहेछौँ हामीले। फेरि हाम्रो भाषा पनि अलग्गै छ, भाषा हाम्रो अलग्गै छ नाछिरिङहरूको।
हजुर
स्वभावैले किराँत राईहरूमा अन्य भाषाहरूसँग पनि केही न केही मेल खान सक्छ।
हजुर,
अब जल, जमिन र जङ्गलसँग जोडिएको हामी भूमिपुत्र किराँतीहरूको केही केही बेसी कुराहरू सबै किराँतीहरूसँग मिल्छ, तैपनि हाम्रो पृथक पहिचान छ, हाम्रो पृथक भाषा छ, हाम्रो पृथक
संस्कार र संस्कृति।
संस्कार र संस्कृति छ।
हजुर, यो अहिलेको संस्कार र संस्कृतिको कुरा गर्दाखेरि, पृथक पहिचानको परिचयको कुरा गर्दाखेरि चाहिँ विश्वव्यापी रूपमा विकासले, आधुनिकताले अर्थात् जलवायु परिवर्तनले विभिन्न कारणले गर्दाखेरि चाहिँ यो मासिँदै गएको छ, सङ्कटतिर उन्मुख भइरहेको छ।
हजुर,
नाछिरिङ समुदायको सन्दर्भमा कुन कुन विषयहरू चाहिँ अहिले सङ्कटको रूपमा, लोपोन्मुख रूपमा छ तपाईँले
स्वाभाविक रूपमा तपाईँले यहाँ भन्नुभयो अगाडि लोपोन्मुख छ, हाम्रो पनि भाषा लोपोन्मुख छ। हामी अब हाम्रो पछाडि एक पुस्तासम्मले दुःख सुख हाम्रो भाषा बोल्न सक्छ
अहिलेको पुस्ताले?
अहिलेको पुस्ता,
हजुर, अनि
त्यसपछि चाहिँ नै यो लोपोन्मुख नै छ। र हामी त्यसको लागि जातीय संस्थामा, हाम्रो नाछिरिङ संस्थामा काम गर्ने हामी अग्रजहरूले यो भाषालाई बचाउनुपर्छ भनेर विभिन्न कार्यक्रमहरू गरिरहेछौँ। हाम्रो किराँत रदु नाछिरिङ शाखा केन्द्रले व्याकरण शब्दकोश निर्माण गर्ने काम पनि भइरहेछ र कक्षा 3 सम्मको पाठ्यपुस्तक निर्माणको काम पनि सम्पन्न भइसकेको छ र आउने चरणमा पनि छ। र हामी हाम्रो बालबच्चाहरूलाई पनि हामीले सकेसम्म हाम्रो भाषामा कुरा गर्नुपर्छ, हाम्रो भाषामा पढ्नुपर्छ, लेख्नुपर्छ भन्ने कुरामा हामीले उहाँहरूलाई सचेतना दिइरहेका छौँ। र यो गाह्रो कुरा रहेछ, मान्छेको आफ्नो भित्रैबाट आउनुपर्ने कुरा जबरजस्ती गरेर चाहिँ नहुँदो रहेछ। तैपनि अहिले युवा पुस्तामा होइन हाम्रो भाषा संस्कार संस्कृति जोगाउनु पर्छ है भन्ने चाहिँ केही अभियन्ताहरू, युवा पुस्ताहरू पनि लागिरहेको मैले देखिरहेको छु, जुन चाहिँ नै सकारात्मक हो।
हस् हस्, तपाईँलाई धन्यवाद छ। म अर्को चरणमा तपाईँलाई एउटा प्रश्न सोध्छु, तर अहिले चाहिँ हाम्रो अध्यक्षज्यूलाई यो पहिचान र परिचयको सन्दर्भमा केही कुराहरू आइसकेको छ, तपाईँको यसमा थप कुरा छ भने थप पनि जोड्न सक्नुहुन्छ, तर समस्याको रूपमा चाहिँ के छ नाछिरिङ समुदायको समस्याको रूपमा चाहिँ?
हामी अघि चाहिँ आदरणीय भीमराज काकाले जुन कुरा गर्नुभयो, यो चाहिँ नाछिरिङ एउटा जात हो कि भाषिक समुदाय हो भन्ने विषयमा उहाँले भन्नुभयो।
हजुर
मलाई के लाग्छ भनेदेखि हामी नाछिरिङ समुदाय एउटा जात मात्रै नभएर हामी त एउटा चाहिँ नि किराँत समुदायभित्रको चाहिँ नाछिरिङ भाषिक समूह हो जस्तो लाग्छ। किन मलाई त्यस्तो लाग्छ भनेदेखि यहाँ नजिकै महाकुलुङ गाउँपालिकामा, सोताङ गाउँपालिकामा पनि कुलुङ जातिहरू हुनुहुन्छ, तर यो महाकुलुङ गाउँपालिकामा चाहिँ टोटल्ली चाहिँ नि कुलुङ समुदायहरू बस्नुभएको छ। उहाँहरूसँग लगभग हाम्रो चाहिँ 90-95% भाषा चाहिँ नि भाषामा एकरूपता छ। अनि मैले योभन्दा केही समय अगाडि खोटाङ बाँसपानीको चाहिँ नि हाम्रो चाहिँ यो साम्पाङ जातको साम्पाङ चाहिँ भाषिक चाहिँ नि एकजना साथीलाई भेटाएँ। मेरो घरमा आउनुभयो। म परिवारसँग नाछिरिङ भाषामा बोल्छु, सबै उहाँ बुझ्नु हुँदो रहेछ। अनि उहाँको तुरुन्तै फोन आयो, साम्पाङ भाषाबाट कुरा गर्नुभयो। म त 85-95% बुझेँ, तर सोलुको सोताङ र खोटाङको बाँसपानी त डिस्टेन्सले त धेरै चाहिँ टाढा, हाम्रो त भेटघाट त हुने चाहिँ बिहान बेलुका भेटघाट हुने चाहिँ होइन, त्यो त छैन। तर भए पनि भूगोलले हामी त्यति टाढा भए पनि भाषा त चाहिँ त तपाईँको चाहिने भाषामा त धेरै एकरूपता पाएँ मैले, मिल्न खोज्यो। कुलुङसँग त हाम्रो 90-95% भाषा मिल्छ। संस्कार संस्कृतिमा चाहिँ अब हामीले चाहिँ तपाईँको चाहिँ नि लासलाई, पार्थिव शरीरलाई गाड्दाखेरि तेर्सो बनाइन्छ, उहाँहरूले ठाडो गर्नुहुन्छ र अनि कुर्कुच्चा पनि अलिकति चाहिँ अनि कुप्रो बनाएर गर्नुहुन्छ भने हामी चाहिँ लमतन्न चाहिँ उतानो पारेर राखिन्छ मात्रै, त्यतिमा फरक छ होइन, धेरै चाहिँ धेरै अन्तरहरू चाहिँ छैन। त्यो भएकोले हामी चाहिँ किराँत समुदायभित्रको, किराँत जातिभित्रको, खम्बुवान र लिम्बुवान भित्रको चाहिँ एउटा भाषिक समूह हो कि, मेरो व्यक्तिगत सोचाइ, यो गलत पनि हुन सक्छ, भाषिक समुदाय हो कि जस्तो लाग्छ।
अब किराँतभित्र हामीले जानेको कति 25-26वटा भाषिक समुदायहरू छन्, त्यसमध्येमा एउटा समुदाय हो।
किन एउटा
तर त्यसमा अब के छ भने अब जस्तो कुलुङहरूले चाहिँ हामी किराँत राई यायोक्खासँग चाहिँ हामी सहकार्य गर्दैनौँ, हामी फरक जातिको रूपमा सूचीकृत हुन्छ भनेर अभियानहरू चलाएको हामीले पाएका छौँ। अब नाछिरिङको चाहिँ के छ नि त्यस्तो?
अब यसमा चाहिँ विवादित हुनको मुख्य कारण चाहिँ त के हो भन्दाखेरि, जस्तै नेपालमा क्षेत्री ब्राह्मण समुदायको यो देशमा पछिबाट चाहिँ राज्य सत्तामा जुन तरिकाले हाबी भयो, त्यो भइसकेपछि भूमिपुत्र आदिमकालदेखि यो माटोमा उत्पत्ति भएको त हामी हो। उहाँहरू त बसाइसराईको क्रममा इन्डिया हुँदै चाहिँ नेपालमा आउनुभएको हो। तर नेपालको राज्य सत्तामा जब उहाँहरूको पाइला टेकियो, उहाँहरूको वर्चस्व कायम भयो र भाषा धर्महरू पनि चाहिँ नि उहाँहरूकैले पेलेर लग्यो। तर आदिवासी भूमिपुत्रको हिसाबले हाम्रोले पेल्नु पर्थ्यो नि त, त्यो भएन।
हजुर,
जो चाहिँ तपाईँको राज्य सत्तामा हाबी हुन्छ, सङ्गठनात्मक रूपले पहिला हाबी हुन्छ, उसकोले पेलेर लाँदो रहेछ।
होइन, त्यस विषयमा हामी
अब एकछिन हजुर, अब चाहिँ यायोक्खाको विषय रह्यो, कुलुङ समुदायले चाहिँ नि सहकार्य गरेर नजाने, कुलुङ चाहिँ नि भाषिक समुदाय वा जाति छुट्टै हो, फरक ढङ्गले हामी जान्छौँ भन्नुभएको छ। र नाछिरिङको पनि भोलि त्यही हुन सक्छ। किन हुन सक्छ भन्दाखेरि चाहिँ अब अहिले त्यस्तो त्यो अन्तर छैन, तर भोलि हाम्रो समुदाय, भाषिक समुदायभित्रको कुन चाहिँ भाषालाई चाहिँ माउ भाषा बनाएर जाने त भन्ने सन्दर्भमा कुलुङले मेरो भन्ला, साम्पाङले मेरो भन्ला, र नाछिरिङले मेरो भन्ला, थुलुङले भन्ला, खालिङले भन्ला, बाइङ सबैले चामलिङले भन्ला।
अहिले चाहिँ छैन, अहिले चाहिँ छैन।
अब कसको भाषालाई चाहिँ माउ भाषाको रूपमा, एउटा राष्ट्रिय भाषाको रूपमा, किराँत समुदायभित्रको पनि माउ भाषाको रूपमा कुनलाई विकास गरेर जाने भन्दाखेरि चाहिँ नि यसमा टकराव उत्पन्न हुन्छ। स्वभावैले अहिले चाहिँ तपाईँको चाहिँ यायोक्खाहरू, बान्ताहरू चाहिँ यो सङ्गठनमा अग्रपङ्क्तिमा हुनुहुन्छ भनेपछि अरू हाम्रो बुझाइ चाहिँ के हो भने त्यसो हुँदै गर्दा हामीले बोल्दै आएको जुन हाम्रो भाषा, कुलुङले बोल्दै आएको भाषा, नाछिरिङ र थुलुङले बोल्दै भएको भएको आशालाई हिजो राज्यले जुन खालले राज्यबाट त्यो दमन भयो, भोलि बान्ताउको भाषाले हाम्रो भाषालाई पनि ओझेलमा पारेर दमनमा पारेर हाम्रो लोप हुने त होइन भन्ने विषयले गर्दाखेरि चाहिँ अब यायोक्खासँग हामी एकरूपता हुँदैनौँ, हामी छुट्टै हो भन्न लाग्नु भएको होला।
भन्ने त्यस्तो तपाईँहरूको।
र यो विषयमा चाहिँ एउटा गोलमेच देशभरि छरेर रहेका आदिवासी, हामी जनजाति भन्दा पनि हामी आदिवासी मूलवासी हो, म यसो भन्न चाहन्छु, हामी जनजाति होइन, हामी आदिवासी मूल भूमिपुत्र हो होइन। अब हाम्रो चाहिँ गोलमेच एउटा बैठक सम्मेलन गरेर अब चाहिँ त्यो भाषालाई चाहिँ कसरी विकास वृद्धि विकास गरेर लाने, भोलि यायोक्खासँग हामी एकरूपता गर्दै जाँदाखेरि नाछिरिङको भाषाको चाहिँ तपाईँको अवस्था के रहने हो, हाम्रोले स्पेस पाउने कि होइन? भोलि अनन्तकालसम्म हाम्रो जेनेरेसनलाई चाहिँ हामीले हस्तान्तरण, हाम्रो भाषा र धर्म र संस्कार संस्कृतिहरू चाहिँ हस्तान्तरण गर्ने चाहिँ नि त्यो क्षमता चाहिँ भोलि यायोक्खासँग एकरूपता हुँदै जाँदाखेरि त्यो राख्छ कि राख्दैन? त्यो स्पेस यायोक्खाले कसरी राख्दछ त? जस्तै कुलुङको होला, थुलुङको होला, खालिङको होला। यो विषयको कारणले चाहिँ त अलिकति विवाद भएको जस्तो लाग्छ। तर यो विवादलाई सम्पूर्ण हामी चाहिँ जो आदिवासी जनजाति मूलवासीहरू छौँ, धेरै भाषाहरू हामी बोल्छौँ, यो भाषामा चाहिँ कम्तीमा चाहिँ नि सबैको भाषालाई चाहिँ कम्तीमा चाहिँ नि स्थापित हुने गरीको चाहिँ नि कदमहरू चाल्यो भनेदेखि विवाद चाहिँ लाई चाहिँ कम गर्न सकिन्छ कि भन्ने मेरो ठमाइ छ।
हजुर, यो चरणमा फेरि हामी भीमराज नाछिरिङ कहाँ आइपुगेका छौँ। उहाँ समाजसेवी हुनुहुन्छ। अघि यसको परिचय मैले दिइसकेँ। तपाईँलाई सन्दर्भ पनि निस्किसकेको छ। तपाईँलाई सोध्नुपर्ने, अघि तपाईँले पनि भन्नुभएको थियो जल जमिन र जङ्गलको हामी चाहिँ मालिक हौँ भन्ने खालको कुरा गर्नुभएको थियो, तर के आदिवासी नाछिरिङहरूले जल जमिन जङ्गलको अधिकार प्राप्त गरेका छन्?
अहिले पछिल्लो समयमा निश्चित रूपमा छैन। यो हाम्रो जुन राईहरूको किपट भएको ठाउँ, यो ठाउँमा राईहरूले नाछिरिङ राईहरूको सघन बस्ती यो सोलुखुम्बुको सोताङमा चाहिँ नि नाछिरिङहरूकै सघन बस्ती छ र केही चाहिँ नाछिरिङहरू महाकुलुङमा पनि हुनुहुन्छ। यो ठाउँमा हाम्रो जुन खालको थियो, पछि नापीको बेलामा नापीमा आएर हाम्रो किपटहरू, हाम्रो खर्कहरू, हाम्रो जङ्गलहरू जुन थियो त्यो चाहिँ नि नापी गरिएन,
सरकारीकरण भयो।
सरकारीकरण भयो एउटा त्यो त्यसरी अतिक्रमण भएको छ भने त्यो केही केही जग्गाहरू जो चाहिँ नि पुर्खादेखि परापूर्वकालदेखि भोग चलन गर्दै आएको थियो, तिनीहरू पनि नापी अलिकति गरिए पनि, केही गरिए पनि यो हदबन्दीको कारणले गर्दाखेरि अहिले कतिपयको चाहिँ नि जग्गा जमिन हदबन्दीमा परेर उहाँहरूले उपभोग गर्न पाउनु भएको छैन र त्यो चाहिँ नि अहिलेसम्म राज्यले केही सम्बोधन गरेको छैन र यो एकदमै यो जग्गा सम्बन्धी विभेदपूर्ण नेपाल सरकारको विभेदपूर्ण नीति, विद्यमान ऐन नियमले गर्दाखेरि जस्तो तराईमा 11 बिघा भनेको छ,
हजुर हजुर।
पहाडमा चाहिँ जम्मा 75 रोपनी मात्रै भनेको छ।
अब भूमि
त्यसले गर्दाखेरि पनि हाम्रो त्यो हाम्रो जल जङ्गल जमिनमा चाहिँ नि हाम्रो स्वामित्व बिस्तारै लोप हुँदै गएको छ, खोसिएको छ।
खोसिएको छ होइन? अब मेरापिकले पनि यो नाछिरिङहरूलाई असर गर्छ भन्ने कुराहरू सुनिएको छ, यसमा के धारणा छ?
प्रायःजसो हाम्रो धार्मिक स्थलहरूमा अतिक्रमण चाहिँ भइहालेको चाहिँ
छैन, तर हुने सम्भावना चाहिँ।
छैन, तर हुने सम्भावना छ। त्यसमा चाहिँ नि हाम्रो पुर्खा खोटाङ जिल्लाबाट जो हाम्रो उद्गम स्थल चाहिँ राखा, खोटाङ जिल्लाको राखा राधाममा, र त्यहाँबाट चार भाइ दाजुभाइ मध्ये कान्छो भाइ चाहिँ नि सुरुमा आउनुभएको, पछि अर्को भाइको पनि सन्तानहरू आएर बसोबास गर्नेहरू छन् सोलुखुम्बुमा, तर सुरुमा चाहिँ नि कान्छा चाहिँ आउनुभएको र उहाँ आउँदाखेरि उहाँको परिवार मध्ये एकजना बच्चा उहाँको छोरा हो क्यार मेरो ख्यालमा, उहाँ चाहिँ नि अहिले महाकुलुङमा पर्छ, महाकुलुङको वडा नम्बर कतिमा पर्छ, पम्लालुङ भन्ने ठाउँ छ, त्यो पोम्लालुङ भन्ने ठाउँमा उहाँको चाहिँ दाह संस्कार गरिएको। र उहाँ यता आउँदाखेरि हाम्रो रतापखु बाजेले मरिसकेपछि त्यहाँ दाह संस्कार गर्ने बेलामा, त्यहाँ गाड्ने बेलामा तिमी पिर नगर्नु, यो ठाउँमा तिमी एक्लै हुने छैन, अहिले चाहिँ तिमी एक्लै भयो, तर आउने दिनमा हामी मरिसकेपछि तिम्रै ठाउँमा, यही ठाउँमा हामी आउँछौँ भनेर उहाँलाई त्यही ठाउँमा दाह संस्कार गरेको। र पछि अहिले आएर नासिरिङहरूको मृत्यु पछिको संस्कारमा मृत्यु भइसकेपछि मृत आत्मालाई चाहिँ नि त्यही पोम्लालुङमा पठाउने चलन छ हामीले। र त्यो पोम्लालुङमा चाहिँ नि पठाउने चलन भएको चाहिँ ले त्यो पोम्लालुङ भन्ने ठाउँको चाहिँ हामी सोलुखुम्बुको, विशेष गरी सोलुखुम्बुको नाछिरिङ समुदायको चाहिँ नि एकदमै हाम्रो पुर्खाहरू बस्ने पवित्र स्थलको रूपमा हामी मान्छौँ।
हजुर हजुर
त्यो चाहिँ नि अहिले मकालु वरुण राष्ट्रिय निकुञ्जभित्र परेको रहेछ र त्यो कुनै पनि बेलामा त्यहाँनिर अतिक्रमण हुन सक्ने सम्भावना छ। हामीले त्यसलाई चाहिँ नि बेलैमा सचेत भएर बुद्धि पुर्याएर त्यसलाई चाहिँ संरक्षण गर्न सकिएन भने त्यहाँबाट पनि हामीले हात धुनुपर्ने स्थिति आउन सक्छ होला।
हजुर हजुर। जाँदा जाँदै यहाँले चाहिँ अब नाछिरिङ जातिको, नाछिरिङ समुदायको उत्थानको लागि के गर्न सकिन्छ, समुदाय आफैले के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ र तपाईँ आफै पनि के गर्नुहुन्छ, तिनवटा कुरा भनेर तपाईँको भनाइ राखिदिनु म अनुरोध गर्छु।
धन्यवाद। अब म पनि एउटा समाज सेवाप्रति, त्यसमाथि पनि विशेष गरी हाम्रो आफ्नो भाषा संस्कार संस्कृतिप्रति विशेष चासो राख्ने अभियन्ता भएको कारणले गर्दाखेरि पनि म के भन्न चाहन्छु भने यो तपाईँको लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत पनि म संसारभरिको सम्पूर्ण नाछिरिङ समुदायमा हामीले हाम्रो नाछिरिङ भाषा संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने काममा हामी ढिला भइसक्यौँ।
विजय होइन, बोल्नु
अब यसै गरी हामीले योभन्दा अगाडि जसरी यथास्थितिमा हामी बस्यौँ भने हामी हाम्रो भाषा संस्कार संस्कृति सबै बिर्सनेछौँ, लोप भएर जानेछ। त्यसो भएको हुनाले सबभन्दा पहिले त नाछिरिङ समुदाय आफै सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो र नाछिरिङ भाषालाई संरक्षण सम्वर्धन गर्न सबैजना नाछिरिङ समुदायका अगुवाहरू लागिदिनु पर्यो र निसन्देह रूपमा सरकार अभिभावक हो।
जागरुक हुनु।
सरकारले समुदायको विभिन्न जातिको समुदायको भाषा संस्कार संस्कृतिलाई संरक्षण गर्न एकदमै जरुरी देख्छु। मैले यो प्रसङ्ग अलिकति उ गरेँ, बढाएँ। नाछिरिङ शाखाम केन्द्रले पाठ्यक्रम नाछिरिङ भाषामा 3 कक्षासम्मको पाठ्यक्रम बनाएर गाउँ गाउँमा नाछिरिङहरूको जहाँ सघन बस्ती छ त्यहाँनिर नाछिरिङ भाषाबाट पढाउने बच्चाहरूलाई भनेर चाहिँ नि त्यो कार्यक्रम लागू गरिएको थियो। र योभन्दा अगाडिको कार्यकालमा नाछिरिङ नै हाम्रो गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो र उहाँले केही सहयोग गर्नुभएको थियो र 3-4वटा स्कुलहरूमा शिक्षकहरूको व्यवस्था गरेर त्यो नाछिरिङ भाषाको पाठ्यपुस्तकहरू पढाउने काम गरिएको थियो। तर अहिलेको स्थानीय सरकार प्रमुख गैर नाछिरिङ हुनुभएकोले होला सायद उहाँले नाछिरिङ भाषाको किताब पढाउने र नाछिरिङ भाषा संस्कार संस्कृतिलाई प्रवर्धन गर्ने खालको उहाँले कुनै पनि कामहरू गर्नु भएको छैन। त्यो एकदमै दुःख लाग्छ। र यो म यो टेलिभिजन कार्यक्रम मार्फत, यो तपाईँको कार्यक्रम मार्फत पनि उहाँलाई म के आग्रह गर्न चाहन्छु भने सोताङमा नाछिरिङ समुदाय, नाछिरिङ राई समुदाय एक नम्बर सबैभन्दा धेरै जनसङ्ख्या भएको समुदाय हो र स्थानीय सरकारले यो कुरालाई मनन गरेर नाछिरिङ भाषाको पाठ्यपुस्तकको पाठ्यक्रमलाई पढाउने, स्कुलहरूमा पढाउने, नाछिरिङ भाषा पढाउने शिक्षकहरूको व्यवस्था गर्ने काम चाहिँ नि तुरुन्त गर्नुपर्छ भन्ने मलाई लाग्छ र म उहाँलाई यो आग्रह पनि गर्छु। र अर्को कुरो, हामीले हाम्रो बालबच्चाहरूलाई, हाम्रो पछिल्लो पिँढीहरूलाई पनि नाछिरिङ भाषाप्रति हामीले सचेत गराउनुपर्छ, सिकाउनुपर्छ। म मेरो नातिलाईसम्म नाछिरिङ भाषा सिकाइरहेको छु, जो काठमाडौँमा जन्मेको हुर्किएको मेरो 7.5 वर्षको नाति छ। मेरो देप्सनिङ बाराली वातामा सिबिसे याके त तन्दो सेरेतङमा उसलाई कण्ठ छ। मेरो भाषा म उसलाई सिकाउँछु, म सिकाइरहेको छु। र मेरो छोराहरू पनि सहरमै जन्मे हुर्क्यो र पनि मैले उनीहरूलाई सिकाइरहेको छु र उनीहरू धेरै जान्ने भइसके। तर गाउँघरमा के छ भने पछिल्लो पुस्ताले हाम्रो भाषै नबोलिदिने, सकेसम्म नाछिरिङ भाषा नबोले हुन्थ्यो, नेपालीमा बोल्ने, त्यो अभ्यासले गर्दाखेरि चाहिँ नि अलिकति हाम्रो नाछिरिङ भाषा लोप हुनेतिर फेरि पनि त्यसले चाहिँ नि सघाउ पुर्याउँछ कि।
हजुर,
त्यसो भएको हुनाले सकेसम्म हामी भेट्दाखेरि नाछिरिङ भेट्दाखेरि चाहिँ नाछिरिङ भाषामै कुरा गर्ने अभ्यास गरौँ भन्ने त्यो पनि म आग्रह गर्दछु।
नाछिरिङ भाषामा कुरा गर। अब हुन्छ, तपाईँले महत्त्वपूर्ण विचार र धारणा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिएर म बिदा गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, तपाईँ एकजना यो नाछिरिङ भाषामा पाठ्यपुस्तक निर्माणदेखि एउटा विज्ञ व्यक्तित्वको रूपमा योगदान दिइरहनु भएको, एक शिक्षण पेसा पनि अपनाइरहनु भएको नाताले नाछिरिङ भाषाको अवस्था चाहिँ कस्तो छ, त्यहाँबाट सुरु गरौँ न कुरा।
नेपालमा बसोबास गर्ने विभिन्न जातहरूमध्ये नाछिरिङ जात नेपालको पूर्वी विशेष गरी खोटाङ जिल्लाबाट चाहिँ उत्पत्ति भएको र एकजना भाइ चाहिँ सोताङ आएको इतिहासले बताउँछ।
हजुर हजुर
खोटाङमा तीनजना दाजुभाइहरू हुनुहुन्छ।
हजुर, त्यो कथा त सुनिसक्यो।
हजुर, त्यसैले अब हजुर हजुर, त्यहीबाट म अगाडि बढाउन चाहन्छु।
हजुर, भाषाको अवस्था चाहिँ कस्तो छ? हजुर।
तीनजना चाहिँ अब खोटाङमा हुनुहुन्छ, त्यसकै चाहिँ एउटा कान्छो भाइ चाहिँ हामी सोताङ आएको छौँ। र पछिल्लो समयमा चाहिँ तपाईँले यो भाषाको विषयमा कुरो गर्दै हुनुहुन्छ र यहाँ हामी आएको कान्छा भाइ अहिलेसम्मको स्थिति हेर्दाखेरि समग्रमा अन्य दाजुभाइहरूभन्दा अलिकति बढी हामी बोलेको भन्ने लागेको छ। र खोटाङ र सोलु अथवा चाहिँ नेपालभरिको अन्य भागहरूमा हेर्दाखेरि यो ठाउँमा भन्दाखेरि अरू ठाउँहरूमा चाहिँ त धेरै नै भाषा लोप भइसकेको स्थिति देखिन्छ। र यो भाषाको विषयमा हामीले कुरा गर्दाखेरि त्रिभुवन युनिभर्सिटी केन्द्रीय भाषा के अरे प्राध्यापक डाक्टर
तारामणि राई,
तारामणि राईको अनुसार हाम्रो भाषा अहिलेसम्म चाहिँ तपाईँको 2% मात्रै रहेको भन्ने जानकार छ। र हामीले पनि महसुस गर्दाखेरि कतिपय अवस्थामा चाहिँ बोलीचाली र प्रयोग गर्दाखेरि कतिपय वस्तु, कतिपय आफैले प्रयोग गरेका वस्तुहरूको नाम भन्न नसक्दाखेरि चाहिँ त्यसलाई चाहिँ यथार्थ नै हो जस्तो लागिसकेको छ। भाषाको स्थिति चाहिँ तपाईँको यही क्रमले जाने हो भने केही समय, दशक नै नभनौँ, केही वर्षैभित्र चाहिँ यो भाषा पूर्ण रूपले लोप हुने स्थितिमा देखिन्छ।
त्यसको मतलब अब नाछिरिङ भाषाको पूर्ण वक्ता भन्छ नि, अब भाषाविदहरूले पूर्ण वक्ता भनेको सम्पूर्ण कुराहरू जान्ने पूर्ण वक्ताहरू चाहिँ हुनुहुन्न भन्ने निष्कर्ष निकाल्न सकिन्छ?
पूर्ण वक्ता अब बिस्तार बिस्तार लोप हुँदै गएको भन्ने कुरा पनि हो। यो चाहिँ
हजुर, नयाँ पुस्ताले अर्थात् अब शिक्षणमा तपाईँले पाठ्यपुस्तक पनि लेख्नुपर्छ, त्यसको चाहिँ प्रयोगको अवस्था चाहिँ के छ?
प्रयोगको अवस्था त तपाईँको धेरैवटा समस्याहरू छन्।
हजुर।
यहाँ चाहिँ तपाईँको नेपालको संविधान 2072 ले चाहिँ मौलिक अधिकारभित्र शिक्षा जुन आधारभूत तह कक्षा 8 सम्म चाहिँ आफ्नै भाषा, आफ्नै मातृभाषामा चाहिँ पढाउनु पाउने, चाहिँ विद्यालयमा चाहिँ त्यो एउटा चाहिँ विषय राख्नु पाउने भन्ने अधिकार संविधानमा उल्लेख गरिए तापनि राज्यले त्यसलाई चाहिँ वास्तवमा राज्यमा रहने विभिन्न भाषाहरू बोल्ने मानिसहरूको अधिकार पूर्ण रूपले चाहिँ कार्यान्वयन गराउनुपर्छ भन्ने पक्षमा लागेको भन्ने चाहिँ हामीले महसुस गरेका छैनौँ। त्यसैले चाहिँ हामीले पाठ्यपुस्तक तयारी गरेका छौँ, हामीले पाठ्यक्रम तयारी गरेका छौँ। त्यसको लागि राज्यले चाहिँ प्रयोग कार्यान्वयनमा पुग्नको लागि विभिन्न किसिमका अन्य कुराहरू आवश्यकता पर्दछ, जस्तै शिक्षक दरबन्दीका कुराहरू आए, त्यसलाई आवश्यकता पर्ने चाहिँ तपाईँको शैक्षिक सामग्रीका कुराहरू आए। यसमा चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि प्रयोग गर्नलाई, त्यसमा कार्यान्वयन गर्नको लागि नितान्तै समस्या छ, नितान्तै समस्या छ। त्यसैले त्यो समस्या भएको कारणले गर्दाखेरि पाठ्यक्रम, पाठ्यपुस्तक तयारी मात्रै भयो, विद्यालय र विद्यार्थी जुन भाषा बोल्ने विद्यार्थीसम्म पुग्नको लागि समस्याको स्थिति छ अहिले चाहिँ।
शिक्षकहरूको अवस्था चाहिँ कस्तो छ?
हजुर, शिक्षकहरूको पनि एकदम समस्या छ नि। अब त्यो भाषा बोल्ने र पढाउन सक्ने शिक्षकहरू विद्यालयमा छैनन्।
विद्यार्थी त अब पढ्न तयारै होलान्, बोल्न नसक्नेलाई बोल्न सिकाउने त होला नि, त्यो त
होइन, यस्तो बोल्न सिकाउने भन्ने कुरो एउटा रह्यो, बोल्न सिकाउने मात्रै नभएर चाहिँ तपाईँको भाषा भनेको चाहिँ बोल्नुको लागि मात्रै नभएर हामीले पाठ्यपुस्तक तयारी गरेको भनेको चाहिँ भाषाको एकदम चाहिँ त्यसको भित्री कुराहरू पनि बुझ्नको सम्मको लागि हामीले भाषा तयारी गरेका छौँ।
माध्यम भाषाको रूपमा।
माध्यम चाहिँ त एउटा चाहिँ लेख्न भाषा लिपिको रूपमा त हामीले देवनागरी नै लिपि प्रयोग गरेका छौँ।
ए
भाषा चाहिँ बोल्ने भाषाको रूपमा नाछिरिङ भाषा हामीले प्रयोग गरेका छौँ।
हुन्छ।
हजुर,
भाषाको सवालमा धेरै धेरै लामो बहस गर्न सकिन्छ, तर अहिले चाहिँ तपाईँलाई धन्यवाद दिएर म यहाँ सहभागीहरू हुनुहुन्छ उहाँहरूलाई छोटो छोटोमा बोलिदिन अनुरोध गर्छु। खास गरिकन तपाईँले भाषाको प्रयोगको अवस्था तपाईँको घरमा, परिवारमा, बालबच्चामा अथवा त्यसको कठिनाइको विषयमा एकजनाले एउटा विषय मात्रै बोलिदिनु होला। र अर्को यो आदिवासी नाछिरिङ भनेको चाहिँ आफ्नो विशिष्ट प्रथा, परम्परा र संस्कृति भएको समुदाय हो। तपाईँको प्रथा टिपिकल रूपमा के छ? जस्तो चिन्डोको कथा होला, अरू त्यस्तै प्रथाहरू तपाईँहरूले उपयोग गरिरहेको दिनदिनै त्यस्तो प्रथाहरू, तपाईँहरूको सिपहरू, ज्ञानहरू होइन, त्यसलाई एउटा अभिलेख राख्नको लागि, एउटा चाहिँ टेलिभिजनमा रेकर्डको लागि, पछिल्लो पुस्तालाई पनि जानकारी दिनको लागि तपाईँले बुझेको जानेको एउटा एउटा विषयमा बोलिदिन म अनुरोध गर्छु।
हाम्रो अब नाछिरिङको कुरा गर्दै ल्याउँदाखेरि अघि नै अग्रजहरूले भन्नु त भनिसक्नु भएको छ, हाम्रो छुट्टै पहिचान भएको हामी नाछिरिङ। न हामी खालिङसँग पनि मिल्दैनौँ, हामी कुलुङसँग पनि मिल्दैनौँ, थुलुङसँग पनि मिल्दैन। एउटा हामी चाहिँ छुट्टै पहिचान बोकेको हाम्रो नाछिरिङ। अघि उहाँले भनिसक्नुभयो, हामी राखा बाङदेलबाट हामी कान्छो बाजे आएको हो, अघि नै भनिसकेको छ। त्यसैले गर्दाखेरि हाम्रो जन्मदेखि मृत्युसम्म चाहिँ हाम्रो फरक ढङ्गले नै हाम्रो संस्कार संस्कृति चाहिँ चलिराखेको छ। यसमा चाहिँ कोहीसँग हाम्रो कुनैसँग पनि हाम्रो मेलमिलाप खाँदैन त्यसमा। जस्तो कि अब तपाईँको जन्मिँदाखेरि पनि हाम्रो अब घरको जुन अब बच्चाको बाउले न्वारान गर्ने हाम्रो चलन छ। त्यहाँदेखि आएर तपाईँको अब विवाह गर्दाखेरि हाम्रो अब पुर्खाले छुट्टै रित छिनाउने कुरा छ।
बच्चाको बाउले
अब हाम्रो अब मृत्यु भइसकेपछि मानिलिउँ अब यहाँ ब्राह्मणहरूले पण्डित ल्याएर गर्ने कामहरू चाहिँ हाम्रो पुर्खा अनि हाम्रो चेलीले हामीले चोखाउने हो।
पुर्खा भनेको चाहिँ को, ज्येष्ठ नागरिक हो?
ज्येष्ठ नागरिक त हजुर अलिक पुर्खाहरू अलिकति हाम्रो भाषामा तल्लीन, हाम्रो फेरि यो पुर्खाहरूले बोल्ने भाषा हाम्रो नाछिरिङ समुदायमा कमै मात्रै आउँछ, यो छुट्टै भाषा हुन्छ त्यो हाम्रो। किन पुर्खौली भाषा भनेको अलिकति अरू यहाँ हामी बोले जस्तो अलिक फरक हुन्छ त्यो। त्यही अब स्पष्ट दिँदाखेरि तपाईँको अहिले हामी बोलिरहेको छौँ अथवा अब त्यो अब नाछिरिङ कुरैबाट भन्नुपर्छ होइन।
भन्नु न,
भन्दाखेरि हाम्रो अब त्यो पुरानो भाषा भनेको चाहिँ अब धेरै अहिले बोलेको भाषाभन्दा निकै गहिरो हुन्छ, साइनो फरक हुन्छ हाम्रो होइन। अब दाई भनिन्छ, दाई भन्दाखेरि हाम्रो नाछिरिङ भाषाबाट छुट्टै हुन्छ त्यो।
जस्तो के भन्छ भन्नु न।
अब मेरो श्रीमती भन्दाखेरि हामी अब श्रीमती त भन्छौँ नि, अब हामी यसरी बोल्दाखेरि हामी अब मेरो श्रीमती भन्छौँ राष्ट्रिय भाषाबाट। अब नाछिरिङबाट के भनिन्छ भने अब ओ तोमा भन्छ होइन, अथवा ओ यु भन्छ। तर हाम्रो मेन हाम्रो भाषा हाम्रो त्यो संस्कार गर्दाखेरि चाहिँ रेकमलबुम भन्छौँ हामी त्यो चाहिँ, किनभने मेरो श्रीमती हो पुर्खौली भाषाबाट। त्यसरी फरक भएकोले पनि हाम्रो यो भाषा लोप हुनु गएको, किनभने त्यो 24 घन्टा हाम्रो त्यो भाषामा त्यो भाषा मिसिरहेको भए यो भाषा लोप हुँदैन थियो होइन। अब पुर्खाहरूलाई छुट्टै तरिकाले बोलाइन्छ। अब आमालाई मेरो मामा चुनुबुम भनिन्छ भने आमा भनिन्छ होइन। अब हाम्रो नाछिरिङबाट सिधा भन्दा त मा भन्छौँ, तर हाम्रो त्यो रीतिमुद्दुम गर्दाखेरि चाहिँ ओम मामा चुनुबुम भनिन्छ। त्यस्तो त्यसले गर्दा पनि हाम्रो यो भाषा लोप हुँदै गएको हो। अब मेरो भतिजलाई भन्दाखेरि याङा सिसम्बुप, त्यो पनि अब जेठालाई फेरि खत्याल तन्दबुप भन्छ होइन। त्यहाँ त अब मेरो चाहिँ मेरो अब भतिजो जेठो भन्दा चाहिँ त्यो हुन्छ। माइलालाई लिन्दुबु भन्छ, साइलालाई लिफुइबु भन्छ, कान्छालाई रिदबु भन्छ। हो त्यस्तो हाम्रो भाषा छुट्टै भएकोले पनि हाम्रो भाषाहरू नाछिरिङहरू अलिकति लोप हुँदै गएको। हाम्रो जब बाटोमा भेट्दाखेरि नाछिरिङ भाषा बोल्छौँ, तर मुद्दुम गर्दाखेरि हाम्रो पृथक यो हाम्रो धर्मसँग टच हुने हाम्रो भाषा भनेको छुट्टै हुन्छ। त्यही नै मैले अघि जोड्न चाहेँ, हाम्रो पुर्खाहरू त्यस्तो भाषा विज्ञ अलिकति हाम्रो त्यो नाछिरिङहरूको भाषा चाहिँ पुरानो भाषालाई अलिकति जान्नेहरू साइनो जान्नु पर्यो। अब सम्धीले के भन्ने, सोल्ठीले के भन्ने होइन, काकालाई के भन्ने हो, यस्तो भएको मान्छेले चाहिँ हाम्रो यो मृत्युमा आउँदाखेरि बाटो सिकाउने यस्तो पृथक पुर्खाहरूले बाटो मात्रै हुन्छ। हाम्रो मरण भएको बेला पनि यही पुर्खाहरूले हामीलाई बाटो सिकाउने चोखाउने भनेको चेलीले अब हाम्रो मण्डन हुन्छ होइन, अब टोपी लगाइदियो, ढोकभेद भएपछि हाम्रो त्यहीँबाट हाम्रो सकियो। त्यहाँदेखि चाहिँ हामी के भन्थ्यौँ अब त्यो जुठोबाट उक्स्यौँ भन्ने कुरो हाम्रो हुन्छ। अनि धेरै अरू हजुर फरक।
धेरै कुराहरू चाहिँ फरक रहेछ। तपाईँले एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो। अहिले विजयजीले पनि त्यसको व्याख्या गर्नुहोला, हाम्रो पुर्ख्यौली भाषा र अहिले बोलीचालीको भाषामा के फरक छ भन्ने विषयमा भन्नु।
हस् हस् हस्, धन्यवाद।
अर्को साथीलाई दिउँ न।
नेपालकै सन्दर्भमा किराँतभित्र पर्ने विभिन्न समय र कालखण्डमा जन्मिँदै आएर मानव वृद्धि विकास सृष्टिसँगै आएको क्रममा नाछिरिङ एउटा जातमा परिणत भयो भन्ने मलाई लाग्छ। ताकि मानव सृष्टि किराँत भएर नेपालमा जब जब मानवको बस्ती हुँदै आए पछाडि अब जन्म पश्चात चाहिँ जब त्यो जन्मपछि नाम लगाइयो अथवा त्यसलाई चाहिँ जेठा माइला अब साइला जे जे गणना गरिए पनि हामी नाचिरीमा आइपुग्दाखेरि एउटा नाचिरीको जाति रह्यो, त्यसलाई नै नाम भने पनि जात भने पनि एउटा रह्यो भन्ने लाग्छ मलाई। त्योभन्दा अगाडि जति अघि साथीहरूले भन्नुभएको छ यो मिडियाबाट जति नेपालभरि यहाँहरूले जानकारी दिनुहुन्छ सबैको बोली जानकारीमा हुनेछ र एउटै विषय हो। मलाई चाहिँ लाग्यो अब अहिलेसम्म आउँदा र त एउटा जातमा आइपुग्यो कि त्योभन्दा अगाडि लिम्बुवान खम्बुवान तपाईँको थुलुङ बाइङ खालिङ इत्यादि हामी हुँदै आउँदा त्यहाँनिर चाहिँ अब त्यो बेला जन्ममा जेठो माइलो जे जे हुँदै आए पनि त्यसलाई नै नाम जस्तो पनि रह्यो र त्यसलाई नै एउटा जातमा परिणत भयो भन्ने मलाई लाग्छ। र जातमा परिणत हुँदै आउने क्रममा जहाँनिर नाछिरिङ आइपुग्यौँ, नाछिरिङ भन्दाको माथि कुरो अब राखिरहँदाखेरि हामी चाहिँ नजिकै चाहिँ दुमी साम्पाङ र नाछिरिङ हुँदै आएका थियौँ। तुमसलीको सन्तानहरू, तुमसलीको छोरा तिन भाइ हुँदै चाहिँ हामी त्यसरी दुमी साम्पाङ नाछिरिङ हुँदै आयौँ र हामी नाछिरिङ हुँदै गर्दाखेरि जस्तै नाछिरिङमा आइसकेपछि हामी नाछिरिङ पाछा चाहिँ पहिलोचोटि चाहिँ राखा राधाममा भन्ने ठाउँमा रह्यो भन्ने हाम्रो अहिलेसम्मको बुझाइ छ। र राखा राधाम्माबाट चाहिँ हाम्रो जेठा राखा बसेको पारा र बादल हुँदै चार भाइमा हामी नाचिरी राताप्खु हाम्रो बाजे भनेर भनिन्छ, चिनिन्छ कि हामी सोताङ आएको।
हजुर हजुर
सोताङ आउने क्रममा जहाँनिर राखाबाट हाम्रो बाजे चाहिँ अब यो खोटाङको मायुम धर्म हुँदै चाहिँ रोग गाउँ आइसकेपछि अब चाहिँ बदेल हुँदै माथि चाहिँ यो महाकुलुङको वडा नम्बर 5 मा रहेको हाम्रो माथि पम्लालुङ भनेर हामी चिन्छौँ।
र हाम्रो भाषामा कुजुबो पनि भनिन्छ। त्यहाँनिर हाम्रो बाजे बसेको र त्यहाँ बस्दै गर्दा हाम्रो दुईजना रातापखुको सन्तान छोराहरूसहित आएको हाम्रो अहिलेसम्मको सुनवाईमा र त्यहाँनिर हाम्रो रितुवेल जेठो जीवित र त्यहाँनिर चाहिँ वारिन्दो कान्छा मरेको भन्ने अहिलेसम्मको हाम्रो पुर्खाहरूको भनाइ छ। र वारिन्दो कान्छा मरिसकेपछि हाम्रो सन्तानपछि चाहिँ अब संस्कार गर्दाखेरि हामी यहाँ नै संस्कार गर्छौँ भन्ने एउटा हाम्रो रातापखु बाजेले प्रतिबद्धता जाहेर गरेको र हाम्रो त्यस पछाडि बाजे रितिवेल छोराको साथमा रातापखु चाहिँ कुलुङका बाजे छापकुवा भनेर हामी चिन्छौँ अहिलेसम्मको सुनाइमा, छापकुवासँग चाहिँ भूमि साटेको सोलुखुम्बुको सोताङमा भूमि साटे पश्चात हामी यहाँनिर रहँदै आउँदाखेरि अहिले हाम्रो 18-19 पाछाहरू भइसकेका छौँ। यहाँनिर त्यो पाछा हुँदै गर्दा हाम्रो बुझाइमा ताकि नाचिरिङ भनेर हामीले चिनिरहँदाखेरि हिजो हाम्रो नेपालमा बस्दै आएको किराँतको सन्दर्भमा हाम्रो बाजेहरू धेरै विज्ञ थिएछ, वैज्ञानिक थिएछ भन्ने हामीलाई लाग्छ कि पछि मेरो सन्तानहरू फैलिनेछ र हाम्रो सन्तान फैलिँदै गर्दाखेरि बिचमा जस्तै बिहे हुनुपर्छ, त्यसमा नै सम्धि सम्धिना हुनुपर्छ भन्ने खालको एक खालको हाम्रो पुर्खाले सोचेछ भन्ने पनि लाग्छ।
त्यसको मतलब नाछिरिङ नाछिरिङ बिचमा बिहाबारी चल्छ।
बिहे हुन्छ र भइरहेको छ अहिलेसम्मको सन्दर्भमा। अब पाछा 7 पुस्ता पुग्ने, 7 पुस्ता पुगिसकेपछि देउनाम भनेर शिलालेख गरेर हामीले एउटा अब दस्तावेजीकरण भनौँ न नेपालीमा, दस्तावेजीकरण गरेर राखिसकेपछि सम्पूर्ण त्यो छुटिसकेको पाछाहरूलाई बोलाएर, पुर्खाहरूलाई बोलाएर जानकारी भनौँ न एक खालको नेपालीमा जानकारी दिएर अब संस्कार संस्कृति राखिसकेपछि 7 पुस्ता पछाडि 8 पुस्तामा बिहे हुने चलन आएको।
हजुर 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 हजुर। अर्को नि तपाईँ बिहाबारी गर्दाखेरि नाछिरिङ नाछिरिङ बिच त हुने नै भयो, अरू राईहरू चामलिङ बान्तवा अर्थात् कोलुङहरूसँग हुन्छ कि हुँदैन? माघी विवाह हुन्छ कि हुँदैन?
माघी बिहे हुन्छ। किराँत किराँत र त अघि नै भनियो, हामी किराँत ब्रान्चभित्रै पर्ने जातिमा आइपुगेको नाचिरिङ, त्यो भएकोले त्यो पनि किराँतभित्रको जात भएकोले जति किराँतहरू हामीसँग जातमा पछि परिणत जुन जुन आए पनि किराँतभित्र बिहे हुन्छ, माघी बिहे हुन्छ, हाम्रो जानकारी अनुसार।
हजुर, माघी हुन्छ। यसरी बिहा गरेपछि होइन, बिहा त हुने भयो होइन, तर तपाईँहरूको त परिवारमै श्रीमान र श्रीमतीको भाषा नै फरक पर्ने भयो, त्यस भाषाले समस्या हुन्छ कि हुँदैन?
भाषामा समस्या हुन्छ, त्यो कुरो चाहिँ मेरो अध्ययनले अथवा हाम्रो अहिले धेरैको अध्ययनले चाहिँ जति अब किराँतभित्र जति जाति छुट्दै गयो तथापि जुन ठाउँको पानी खायो त्यही ठाउँको मङ्गल गायो, अलिअलि शब्दमा परिणत हुँदै गएको हो कि भन्ने पनि लाग्छ। अन्तमा अब शब्दकोश निर्माण यदि चाहिँ गरेर हेर्ने हो भने करिब करिब अब त्यो भाषा त एकरूपतै थियो होला हिजो, तर अलिकता जुन ठाउँको पानी खायो त्यही ठाउँको मङ्गल गायो भने जस्तो जस्तो अलि लवाजमा फरक भएको हो कि भन्ने लाग्छ हामीलाई।
स्थानीय प्रभाव पर्दै आयो।
बुझ्न चाहिँ हामी खोज्छौँ तर बोलिहाल्दाखेरि मिल्दैन लवाज चाहिँ भन्ने लाग्छ।
हजुर
भाषा एउटै, तर अब अलिअलि लज मिल्दैन, घुमाउने यता घुमाएर उता ठाडो ठाडो भाषा चाहिँ। अब खासै मलाई चाहिँ भाषा चाहिँ बोल्न चाहिँ आउँदैन। अब यहाँ आएर अलिअलि भाषा अलिअलि बुझाइ मात्र।
हजुर
अब प्रायः हाम्रो गाउँमा चाहिँ नाछिरिङ चाहिँ छौँ धेरै नै, अब तर भाषा नबोलेपछि हामीलाई त्यो बारेमा थाहा छैन। अब यहाँ आएर जति पनि पापाहरूले बोल्नुहुन्छ, अब गाउँले दाजुभाइहरूले बोल्नुहुन्छ, त्यो कुरालाई अलिअलि मात्र महसुस, हजुर यो भनेको चाहिँ यो हो भन्ने थाहा हुन्छ।
हजुर, महसुस गर्नुहुन्छ। हजुर,
तर
जस्तो उदाहरणको लागि तपाईँले लाउने पोसाकहरू जुन छ, यो ट्रेडिसनल ड्रेसमा हुनुहुन्छ होइन, तपाईँको भाषामा के भन्छ र नेपाली भाषामा के भन्छ?
हजुर मेरै भाषामा म राम्रोसँग चाहिँ बुझ्दिनँ। अब मैले लगाएको त यो, यसलाई नेपाली भाषामा हाम्रो भाषामा के भन्छ त, फ्याङ्गा, फ्याङ्गा भन्छ। अब चोला, साडी चोला त त्यो थाहा, फरिया र चोलै नै भन्छ होला। गुन्ने, ए गुन्यो, हजुर हजुर।
गुन्ने भन्छौँ हामी चाहिँ।
राम्रोसँग त मलाई थाहा छैन त्यही। अब
ए, तपाईँको घर परिवारमा बस्दाखेरि तपाईँ महिलाहरूको विशिष्ट सिप हुन्छ भन्छन्, तपाईँको ज्ञान हुन्छ भन्छ, तपाईँको परिवार छोराछोरी छ होला पक्कै पनि, भाषामा कुरा गर्नु सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
मलाई चाहिँ आउन्न। अब बाजेहरूलाई अनि उसको बुवालाई चाहिँ बोलाउनै, मलाई नआए नि अब सिकाउनु पर्छ बच्चालाई भन्ने भनी चाहिँ रहेको हुन्छु। अब धेर जसो आमासँग बच्चा घुलमिल हुने हो, बच्चा आमासँग घुलमिल भएपछि प्राय अब तर उसको बाजे बोजूले बोलेको चाहिँ बच्चाले बुझ्न सक्छ रहेछ।
हजुर। जस्तो अब महिलाहरूको विशिष्ट सिप हुन्छ भन्ने कुरा छ, तपाईँको अब तान बुन्नेदेखि लिएर अन्य अब मर्चा बनाउनेदेखि लिएर त्यस्तो विशिष्ट सिप चाहिँ के छ नि तपाईँको?
मसँग तान बुन्ने सिप चाहिँ छ सर।
तान कसै केमा बुन्नुहुन्छ?
मैले तान के भन्छ त्यो ठुलो तान, यो त हाते तान चाहिँ होइन, के भन्छ त्यो तेर्सो तान।
त्यहाँबाट चाहिँ के अल्लोको बुन्ने?
मैले अल्लोको नि, अल्लोको अब धागो काट्नुदेखि लिएर बुन्नु पनि सक्छु।
हजुर।
मैले कोट प्यान्ट अब धागो हेरी हेरी, कोटको धागो आयो भने कोट नै, अनि दौरा सुरुवाल, अनि बोर्को भन्छ, अब राई भाषामा चाहिँ के भन्छ थाहा छैन,
नाछिरिङ भाषामा भन्नुहोस् न।
नाछिरिङ भाषामा चाहिँ के भन्छ बोर्को, त्यही हो।
हजुर।
टोपीहरू म चाहिँ बुन्छु
त्यो अल्लो बनाउने प्रक्रियाहरूको बारेमा पनि तपाईँलाई थाहा छ होला नि त, पक्कै।
छ।
कसरी बनाउनुहुन्छ?
अब अल्लोलाई मेन त अब सिस्नुबाट अल्लो बन्ने हो, सिस्नु पहिले हरियोमा काट्ने हो। अब यो छेड चाहिँ अब अहिले यति बेलाको सिस्नु चाहिँ हामीले काट्नु सक्छौँ। अब भ्याए सुकाएर एकैचोटि ताछेर, नत्र भए नभ्याए अब ल्याइराख्ने, भोरै भोलि भ्याउँदा त्यसलाई चाहिँ अब पकाएर खरानीमा उसिनेर झन्डै अब 24-25 घन्टा नै, 24 घन्टा हाराहारीमा चाहिँ त्यो अल्लोलाई चाहिँ पकाइसकिन्छ।
हजुर
अल्लो पकाइसकेर अब त्यसलाई धुनको लागि पानी चाहिन्छ। पानीमा एकदम हार्ड काम चाहिँ त्यो चाहिँ एकदम गाह्रो चाहिँ गाह्रो छ।
हजुर
त्यो अल्लोलाई धोइसकेर अब मजाले त्यसको फोहोर कालो जति चाहिँ सबै फालेर रेसी मात्र राख्ने, रेसी मात्रै राखेर चाहिँ अब त्यसलाई मजाले घाम लागेको बेला सुकाएर चाहिँ अब त्यो अब चाहिँ यो चाहिँ सुक्छ, यो चाहिँ धागो बन्नु सक्छ है भन्ने हिसाबले उठाएर चाहिँ अब त्यसलाई मारेर अब उहिलेको हाम्रो मोमा फुपाहरूले चाहिँ, मोमाहरूले भनौँ न, मोमाहरूले चाहिँ चिम्टे माटोमा कि के भन्छ, के माटोमा, कमेरोमा पकाउनुहुन्थ्यो अरे।
हजुर
अब हामीले चाहिँ खरानीमा पकाएको हुनाले खासै त्यस्तो गाह्रो चाहिँ हुन्थेन त्यो धुन चाहिँ, खरानी त सलसल जान्छ। अनि अब मुखले च्यापेर धागो काटेर अब धागो साइज अनुसार चाहिँ हामीले हजुर वासम कतुवा भन्छ, वासनाम भन्छौँ भन्यो हामीले चाहिँ अब सिकाउनु भयो म्यामहरूले चाहिँ।
हजुर
अनि त्यो अनुसार अब धागो त्यही मात्र होइन, मिक्स गरेर चाहिँ हामीले
हजुर। तपाईँ मात्रै हो कि यस्तो खालको ज्ञान जान्ने अरू पनि छन्, अरू नाछिरिङ महिलाहरू पनि छन्?
यहाँ चाहिँ अब यता त थाहा छैन, जे भए पनि हुनुहुन्छ होला। यता चाहिँ मेरो सासूले पनि बुन्नुहुन्छ। अब म जस्तो केटीहरूमा चाहिँ यङमा चाहिँ थाहा छैन, बुढाबुढीमा त अझै पनि हुनुहुन्छ।
ए होइन, जस्तो अल्लो उत्पादन, अल्लोको सङ्कलन गर्नको लागि वन जानुपर्ने भयो, यहाँ त सामुदायिक वन होला, निकुञ्ज होला, कतिको अवरोध आउँछ?
हो, यो त यहाँ त धेरै नै गाह्रो छ। अब खोटाङतिर चाहिँ अब प्रायः त्यस्तो चाहिँ हुन्न थियो।
यहाँ चाहिँ कसरी गाह्रो छ?
यहाँ त अब सामुदायिक वन, अब त्यो सामुदायिक वनमा पनि अब निजी वन, अब अरूको वनमा पस्नु पाइँदैन।
त्यो त अनि हाम्रो नाछिरिङहरूको परम्पराहरूमाथिको विभेद जस्तो देखियो नि त, होइन र?
हजुर, त्यो त अब
त्यसको बारेमा कुनै आवाज उठाउनु भएन? नाछिरिङ समूह समाजले, यो साखाम केन्द्रले चाहिँ केही आवाजहरू उठाएको पाउनुभएको छ भएन?
अहिलेसम्म त छैन।
हुन्छ, तपाईँलाई धन्यवाद छ। अरू साथीहरूले अरू परम्पराहरूको बारेमा बोलिदिनु न, उहाँले राम्रो बोलिदिनु भयो।
यो तिन चुलोको बारेमा चाहिँ कस्तो भने अघि हाम्रो अब राखा जेठा पारा माइला के अरे पारा माइला राखा के अरे बाङदेल साइला रोचो माइला ए नावै भन्दा पनि हुन्छ, तर ख्याबु साइला र तपाईँको कान्छामा हामी के छ भने यो के भने अघि यो हामीहरूले अलिकति के हाम्रो बाजेहरूको यो नचिर भन्छ, नचिर भनेको इकाइ गर्दाखेरि अलिकति दाजुभाइको बाझो भएछ र के अरे अलिक बढी मुद्दुम गर्ने जान्ने अब घिउलो भन्छ नि तोसीलाई, त्यसमा अलिकति तोस खाजामा अलिकति उनीहरूको बाझो भएछ। बाझो भएर अब तिन भाइले त एक भाइले त हेप्ने भए, त्यसो हुनाले उनीहरू अब यता भाग्नु सफल भएछ। तर के छ भने रथपको कान्छाको चाहिँ यो भनौँ तोस बुझाउने, सबै मुदुम गर्ने, अब सबै सानो भाइले चाहिँ गरौँ, यो हामी किन यसो झन्झट गर्ने, यसैले गरौँ ल भनेर तिन भाइले सरसल्लाह भएछ। भएर उनलाई नि तोसी बुझाउने, हेउनु के घेउलु कि हेउलु भन्छ, त्यस्तै हो, त्यो बुझाउने भएछन्। अनि तोस खाजामा बाजेछन्। बाज्दाखेरि त्यही पनि आफू बाजेको होइनन्, उनीहरूको कमाराहरू बाजेछन्। अनि उनीहरूको कमारा चाहिँ अलिक दह्रो, अलिक ऊ चाहिँ हट्याउलो मट्याउलो चाहिँ कान्छाको थिएछ। अनि त्यो तोसीको खाजामा पो बाजेछन् र त्यहाँदेखि ऊ दाजुभाइको ऊ कमारालाई त मारिदिइहालेछ एउटालाई त। मारिसकेपछि उनीहरू त अब तिन भाइले त मार्ने भयो, अनि भागे उनीहरू। भागेर आएर अब भाग्दा भाग्दा अनि त उनले पनि अब हाम्रो यस्तो गरिदियो नि, हाम्रो रो भन्छ त्यसलाई, कामरालाई रो भन्छन् हाम्रो कुराबाट। त्यो रोलाई मारिसकेपछि उसको रोसँगै आएछ। आएर आउँदा आउँदा उसले अब भनौँ त्यहाँदेखि भाग्दै भाग्दै आउँदा लोखिममा बसेछ। लोखीमा बसेछ। लोखीमा बसेपछि त्यहाँ पनि के अरे भूमि पुजे। अनि के अरे भूमि पुजेर बसेछन्। बस्दाखेरि अब शत्रु भयो नि दाजुभाइ त। अनि पहिल्याउँदै पहिल्याउँदै आउँदाखेरि फेरि अलिक जान्ने थिएछ भनौँ, धामी पनि यसो केही ऊ थिएछ रथापको कान्छा चाहिँ। अनि उसको रुखुले चाहिँ के भनेछ भने ल शत्रु आयो ल भागौँ भनेर भागेछन्। अनि सबै परिवार उठेर आउँदाखेरि त्यो तोसी गर्दा चाहिँ अर्नको सिङ दुईवटा जोडिने लिएको थिएछ, जोडिने लिएको थिएछ। अनि दाहिने चाहिँ त्यहाँदेखि भाग्दाखेरि दाहिने चाहिँ लोखीमै छोडेछ। त्यो लोखीमा अलि मासतिर छ गल्ली रोडदेखि पुरानो बाटोदेखि मासतिर भोमलुङ भन्छ, त्यो चाहिँ भोम भनेको उनीहरूको कुराबाट थुलुङ भाषाबाट सिङ भनौँ न पुङ, हाम्रो कुराबाट पुङ, उनीहरूको कुराबाट चाहिँ भोम। अनि त्यो ढुङ्गामाथि छोडिरहेका छन्। अनि त्यति भइसकेपछि उनीहरू भागे, त्यो एउटा छोडेर बिर्सेछन्। अनि उँभो त्यहाँदेखि लोखिमदेखि उँभो गएछन्। अब उँभो गयो, उहिले यो बनकेरालाई तामको भनिन्छ, मोरोपोलाई के पो भन्छ हौ, त्योलाई फाँड्दै मोचोपो, हाम्रो कुराबाट मोचोपो त्यो फाँड्दै गएछन्। अनि यसो पहिल्याउँदै आउँदाखेरि त त्यो मोसोपो भन्ने पनि अहिले काट्यो भने एकछिनमा कालो दाग आउने, अनि केरालाई काट्दाखेरि एकैछिनमा यत्रो टुसा आउने, अनि त्यो तामको भन्छ हाम्रो कुरोबाट, त्योलाई काट्दै फाँड्दै उनले पनि धमास गर्यो नि त, धमास गर्दै गर्दै आयो। अनि खेद्दै आउँदा त केरा पनि यति टुसा आइगयो, त्यो मोसोपो पनि ओ कालै भयो, हत्तेरी नसकिने रहेछ, ल फर्केर जाउँ भनेर उनीहरू दाजुभाइ, उनीहरूको दाजुभाइ फर्केर गए। अनि हाम्रो यताको भाइ चाहिँ उँभो आएछ माथि, उँभो जाँदा जाँदा यो उसको तेरो धर्म ढुङ्गातिर उँभो भाग्दै भागेर आउँदाखेरि बल्ल आएछ। यो माथि अघि नै कथा भएको, यो भाइ ऊ भाइको के जतिको कुरा अघि नै भइसक्यो। त्यसो भएर भागेर आएको, आएर चाहिँ यो पर रोगमा बसेछ। रोग बसेपछि उसको रोग भनिन्छ, त्यो रोगमा चाहिँ उसको हाम्रो कुराबाट कामरालाई रो भनिन्छ, उसको रोलाई उसमा छोडेछ, रोग सहयोगी त्यसलाई त्यहाँ छोडेछ। अनि आफूले चाहिँ गएछ उँभो महाकुलुङतिर गएछ। अब मेरो पछि म मेरो सखा सन्तान हुन्छ, यसरी यसरी बढ्छौँ भनेर उसले जानेछन्। अनि गएछ र माथि खपी भन्ने ठाउँमा गएछ, त्यहाँ बस्यो अलिक दिन, भएन त्यहाँदेखि पनि
यो कथा त लामै छ होला होइन?
हजुर अब म टुङ्गेर ल्याउँछु। त्यहाँ पुगिसकेपछि माथि छेमसिङ भनौँ छेसकाम छेम्सी पुगेछ। पुगेपछि चौर भनौँ ऊ राखोला जस्तो, के अरे राखा जस्तै त्यस्तो जग्गा भेट्यो। ल यहाँ चाहिँ मेरो शाखा सन्तान फैलाउँछ हुन्छ भनेर बसेको पो। त्यहाँ धान नफल्ने ठाउँ, अब के अरे अनेकको अलिक भनौँ न दुखित ठाउँ पऱ्यो भनौँ न आम्दानीमा। अनि त्यो निकै लामो कुरा छ। अनि पछि उनीहरूको जग्गा यता यो सोताङ, उनीहरूको भूमिस्थान पनि छ तल हुलु भन्ने ठाउँमा उनीहरूको कुलुङ्गेको भूमिस्थान पनि छ, अझै पुजिरहेछ। अनि हाम्रो त्यहाँदेखि साटेर हामी यता झरेछौँ। उनीहरूको सानो भएछ मामा सानो, अनि मामालाई उता छोडिराख्यो, भान्जालाई चाहिँ यता छोडेर जग्गा साटासाट गरेर हामी सोताङमा उत्पत्ति भएको हजुर।
हजुर, अब यो तपाईँको पहिलाको परम्पराहरू मध्येमा कति चेन्ज भएको छ, कतिको परिवर्तन भएको छ अहिले?
र अहिले परिवर्तन त त्यस्तै हो नै, परिवर्तनको लागि चाहिँ अरू त खै केही भएको छैन। अब शिक्षा दीक्षा पहिलाको अब कुराहरू सबै बिर्सिसक्यौँ। यही त नि हाम्रो कुराबाट थारू जित्ता बाजु जित्ता भनेको छेत्रीले पेल्यो, पेलेको थारू जित्ता बाजु जित्ता भनेको चाहिँ छेत्रीले पेल्यो, बाहुनले पेल्यो बोल्दाखेरि हाम्रो कुराहरू बिर्सिसक्यौँ। तैपनि यसो थपन तपाईँहरूले सोध्नु भएको छ, मैले त्यो थपन चाहिँ राखेका छौँ। तिन चुलो भनेको कसरी भनेदेखि हामी घर बनायौँ होइन, बस्ने घर त बनाउनु पऱ्यो, बनाएपछि त्यो वास्तु गर्नु पऱ्यो, वास्तु गर्नु तिन चुलो चाहिन्छ, चुलो ढुङ्गा चाहिन्छ, दाम्फे चाहिन्छ, सबै कुरो त्यो चाहिन्छ। र त्यो हाम्रो चाहिँ पुरै हाम्रो राईहरूको चाहिँ देउकुलै त्यही चुलो ढुङ्गा नै मान्नुपर्छ,
त्यो पनि अहिले पनि परम्परा बाँकी छ।
चलिरहेको छ।
हुन्छ, तपाईँलाई धन्यवाद छ। यो साकेला सिलीहरू मनाउने सन्दर्भ पनि के छ तपाईँहरूको, मनाउनुहुन्छ?
मानाउनु त पहिला पहिला जस्तो कि भूमिस्थानमा नाच्थ्यौँ, अहिले चाहिँ फेरि यताउता सबैतिर काठमाडौँतिर या जाने सबैतिर त्यो चलेको हुनाले त्यो पनि मान्ने भर्खर भर्खर सुरु छ। पहिला त एकवटा भूमि मात्रै पुजिन्थ्यो, त्यो पनि गर्दैछौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब पुरै अब पुर्खाको जति नै सबै कुरो बोल्न त आउँदैन, त्यसमा पनि एउटा विषय अब हाम्रो मरण सम्बन्धको विषयमा जस्तो अब हाम्रो मरण पनि हाम्रो नाचिरिङको अब दुई खालको हुन्छ। एउटा अब कालगतिले मर्नु अनि अर्को अपरझट, एउटा अब के अरे अब लडेर मर्ने, कुनै विष खाएर मर्ने, कुनै के भएर मर्ने। त्यो राम्रो काल त्यो चाहिँ भनेको हाम्रो के भन्दाखेरि त्यो विषयमा भन्यो भने हाम्रो यो जुन संस्कार गर्न पनि दुई खालकै हुन्छ र जुन दुखेर कालगतिले मर्नेको बेग्लै अनि त्यहाँदेखि लडेर अपरझट अब त्यस्तै भएर मर्ने पनि त्यसलाई अब बिदा गर्नु पर्दाखेरि त्यसलाई छुट्टै हुन्छ। र जुन अब राम्रो मरणको विषयमा हाम्रो जुन के भन्दाखेरि पुर्खा हुनुहुन्छ, हामीले नाचरिङ भाषाबाट सिम नक्सो भन्छौँ, अनि उहाँलाई बोलाएर चाहिँ नि त्यहाँदेखि अब हाम्रो राम्रै किसिमले अनि उहाँलाई चाहिँ अब भनौँ मर्ने मृतकलाई चाहिँ अब हामीले जुन अब आफ्नो उसमा चाहिँ कुलपित्रमा चढाउने काम गरिन्छ, उहाँले आफ्नै किसिमले गर्नुहुन्छ।
त्यो चाहिँ कसले चढाउने? तपाईँहरूको जस्तो अघि त पुरे छुरे त हुँदैन भन्ने खालको कुरा गर्नुभयो, कसले चढाउँछ त्यो चाहिँ?
हो त्यो अब भनौँ अघि हाम्रो नाचरिङ भाषाबाट सिम नक्सो भन्छौँ, नक्सो भनेको धामी, सिम भनेको चाहिँ मर्ने है हजुर।
ए हजुर,
अनि त्यो हाम्रो छुट्टै हुन्छ। र अब उहाँ पुर्खा उहाँ त्यो गर्ने अब उहाँ छुट्टै नै हुनुहुन्छ, सबैले मिल्दैन, फेरि पुर्खाहरू भन्नाले सबैले मिल्दैन, उहाँ अब छुट्टै हुनुहुन्छ। र उहाँले अब जुन राम्रो उसले चाहिँ त्यहाँदेखि अब भनौँ अब हाम्रो दाम्फे भनिन्छ, अनि त्यहाँदेखि हाम्रो यो चुलाभन्दा मासतिर हजुर, अनि त्यहाँदेखि त्यहाँ अब सधैँभरि अब त्यो गर्दाखेरि अब बस्नु के भनेर राम्रै तरिकाले उहाँलाई चाहिँ अब घरभित्रै कुलपित्रको उसमा चाहिँ राख्ने गरिन्छ। र अब हामीले जुन वर्षैपछि हाम्रो के भन्दाखेरि धान खेती अब लगाउँदाखेरि त्यो धान खाने क्रममा चाहिँ अब एउटा अब जुन कुलपित्र अब त्यो मौसम भन्छौँ, मौसम त्यो उसमा चाहिँ उ गर्छ। त्यहाँदेखि अब त्यो अब त्यसको लागि चाहिँ के भन्दाखेरि अब मौसम नक्सो भन्छौँ फेरि। अब मौसम भने मौसम नक्सो, नक्सो भनेको हाम्रो भाषाबाट धामी हो, देवा, अब थुलुङले देवा भन्छन्। र उहाँले अब आएर चाहिँ तिन चुलामा अब भात दिएर उ गरेर अनि त्यहाँदेखि अब उहाँहरूको अब त्यो जुन भनौँ के भन्दाखेरि त्यो सबै मर्नेहरूको राम्ररी मर्ने सबै मान्छेहरूको चाहिँ नाम तोकाएर ल है अब नयाँ बाली खान आऊ यहाँ उ गरेर भनेर चाहिँ उहाँहरूको अब तोकार्ने अब भनौँ बोलाउने चलन छ भने जुन अब लडेर मर्ने अनि अब त्यस्तै अब नराम्रो अब बाटोमा गएर विष खाएर मर्ने, लडेर मर्ने, त्यस्तो अब उसलाई चाहिँ त्यहाँदेखि अब हामीले घरभित्र अब आफ्नो कुलपित्रको नाममा राखिँदैन। अब जुन अब ठुलो थुल ढ्याङ्ग्रा हुने नै धामी आएर चाहिँ त्यसलाई संस्कार्न पनि त्यही धामी अब आउनुपर्छ। र अब तर पहिले उसले अब हाम्रो अब ऊबाट चाहिँ त्यहाँदेखि त्यो के भन्छ अब एउटा त्यो सेउला हुन्छ, काउलो नेपालीमा चाहिँ भनिन्छ।
हजुर।
अनि त्यो काउलोले ऊ गरेर चाहिँ अरू हामीले छुनु हुँदैन, त्यही धामीले त्यसले हानिसकेपछि मात्रै अरूले अनि त्यहाँदेखि छुनुपर्छ। र अनि उसलाई चाहिँ अनि त्यहाँदेखि अब भनौँ त्यो नराम्रो कालगति नराम्रो तरिकाले मर्नेलाई चाहिँ जङ्गलमा लगेर गाड्ने चलन छ।
नेपाल लगायत देश विदेशमा रहने सम्पूर्ण नाचिरिङमा चाहिँ के भन्न चाहिरहेको छ भने सोलुखुम्बु कार्य समिति सचिवको नाताले र हाम्रो सोलुखुम्बुको समग्रको तर्फबाट नै यो चाहिँ नाचिरिङहरू हाम्रो वंशावलीले हामी चाहिँ नाचिरिङ नै हो भन्ने चाहिँ देश विदेशदेखि अब नेपालमा रहने सबैलाई जानकारी पनि छ, धेरैलाई थाहा भइराखेको छ र थाहा हुँदाहुँदै पनि हाम्रो सोलु बाहेक अरू जिल्लामा चाहिँ अलिक खण्डीकृत भएको लाग्छ। हामी सोलुलाई खण्डीकृत भएर चाहिँ अलिकता नाचिरिङ समुदाय आफू हो भन्ने थाहा हुँदाहुँदै पनि अर्को संस्था जमाउने, अरू संस्था बनाउने यी खालको अलि भइराखेको हुनाले हामी सोलुखुम्बुको तर्फबाट चाहिँ सम्पूर्ण नाचिरिङ वंशावलीले हाम्रो जस्तै पुस्तौलीले जनाउँदा जनाउँदै अब त्यसरी नहोस्, सोलुवासीको तर्फबाट चाहिँ समग्र समिति पुर्खा यहाँको बुद्धिजीवीको तर्फबाट चाहिँ एकता होस् भन्ने।
यहाँ सवालहरू चाहिँ नाछिरिङ समुदाय एउटा विशिष्ट परम्परा, एउटा पहिचान बोकेको समुदाय हो भन्ने कुरा पनि आवाजहरू आइसकेको छ। यी प्रथा परम्परा अर्थात् यी भाषा धेरै कुराहरू छन्। अब यहाँ केही प्रतिनिधिमूलक एउटा साङ्केतिक रूपमा उहाँहरूले चाहिँ आफ्नो परिचय अर्थात् पहिचानहरूको बारेमा जानकारी दिनुभयो। जो जसले बोल्नुभयो उहाँहरूले आफ्नो दिनुभएको छ। यस्तो महत्त्वपूर्ण सम्पदा, देशकै सम्पदालाई नाछिरिङ को एउटा संस्थाले चाहिँ संरक्षण गर्ने विशेष अभियानहरू सञ्चालन गर्नुपर्नेमा अहिले के गरिरहेको छ यसलाई संरक्षण गर्नको लागि?
यहाँहरूले महत्त्वपूर्ण विषयहरू राख्नुभयो। अब जिल्ला कार्य समिति किराँत रोदु नाछिरिङ शाखा केन्द्रको जिल्ला कार्य समितिमा आएको लगभग मेरो टिम आएको चाहिँ नि एक वर्ष भयो क्यारा, एक वर्ष हुन पनि बाँकी छ क्यारा, असारमा एक वर्ष लगभग भयो।
हजुर
अब योभन्दा अगाडिको जिल्ला कार्य समितिले धेरै चाहिँ कामहरू चाहिँ नाछिरिङ समुदायको लागि, यो समुदायको संस्कार संस्कृति धर्म एउटा पहिचानहरू चाहिँ एउटा स्थापित गर्ने, जगेर्ना गर्ने कामहरू चाहिँ अलिकति फ्रन्ट लाइनमा त अगाडिदेखि गर्नुभएको थियो, तर फिल्डमा चाहिँ इफेक्टिभ ढङ्गबाट उहाँहरू प्रस्तुत भइसक्नु भएको अवस्था थिएन। त्यसो भन्दै गर्दा अग्रज साथीहरूलाई अन्यथा नहोस्, विजय नाछिरिङजी चाहिँ त धेरै अगाडिदेखि लाग्नुभएको। अब हामी आइसकेपछि पहिला त संस्कार र संस्कृति भाषा जगेर्ना गर्नको लागि एउटाले बल गरेर, अध्यक्षले मात्रै सचिवले मात्रै चाहिँ नै बल गरेर हुँदैन। सम्पूर्ण समुदायमा चाहिँ अन्तरात्मामा चाहिँ अब हाम्रो धर्म र संस्कार भाषा र संस्कृति चाहिँ बचाएर नलगे हामी भोलि भाषाविहीन, जो हिजो परापूर्वकालदेखि बोल्दै आएको भाषा संस्कार संस्कृतिहरू विहीन भएर हाम्रो त्यो भाषा र संस्कार संस्कृति हाम्रो चाहिँ एउटा भौतिक शरीर रहँदा पनि, समुदाय रहँदा पनि त्यो संस्कार र संस्कृति नरहेपछि चाहिँ हामी नाछिरिङ हो, जाति वा भाषिक समुदाय हो भनेर भन्नका लागि पनि त्यो कुनै औचित्य रहँदैन भन्ने कुरो समुदायले बुझ्नुपर्छ।
हजुर
हामी जिल्ला कार्य समितिमा चयन भएर चाहिँ आइसकेपछि हामीले सर्वप्रथम प्रत्येक वडा र टोलमा सोलुखुम्बु जिल्लाभरि चाहिँ नै वडा कमिटी र टोल कमिटी हामीले पुनर्गठन गर्यौँ, पुनर्गठन भन्दा गठन गर्यौँ।
हजुर। यो सङ्गठनको कामहरू विस्तार गरिरहनु भएको छ। एउटा सन्दर्भ चाहिँ तपाईँले जोड्नु होला। मैले यो यहाँ यो बजारमा प्रवेश गर्दै गर्दा एकजना नाछिरिङलाई भेटेको थिएँ।
उहाँले हामी चाहिँ नाछिरिङको विषयमा हामी संवाद गर्दैछौँ, तपाईँलाई पनि निम्तो होला भनेर सोध्यौँ र उहाँले चाहिँ के भन्नुभयो भने हुन त मलाई पनि थाहा थियो, तर पनि यो नाछिरिङहरूको यस्तो बैठकहरूमा यो कोशी आन्दोलनको विरोध गर्ने, यो के अरे कोशी नामाकरणको विरोध गर्ने यस्ता राजनीतिक नाममा लाउँछन्, हाम्रो कुरा चाहिँ गर्दैनन्, हामी जाँदैनौँ भन्थ्यो। हो,
अब यो चाहिँ कस्तो खालको भएको छ भने उहाँले कुरा नबुझ्नु भएको, यहाँ नाम नभनौँ, राजनीतिमा अग्रज व्यक्तिलाई यो कोशी आन्दोलनको विषयमा चाहिँ नै मैले आफ्नो धारणा, आफ्नो कुराहरू राख्न म उहाँ आफ्नो घरमा म गएँ। गइसकेपछि त्यो विषय उठान गर्ने बित्तिकै उहाँले मलाई के भन्नुभयो भने कोशी आन्दोलनको विषयमा र आफ्नो पहिचानको विषयमा, कोशी नामको विषयमा म आफ्नो विचार राख्न जाँदाखेरि उहाँले के भन्नुभयो भने नेकपा एमाले पार्टीलाई खेद्ने, कुट्ने, आक्रमण गर्ने आन्दोलन पनि पहिचानको आन्दोलन हुन्छ होइन?
कोशी आन्दोलनमा लाग्नु भएको त हजुर
त्यो पहिचानको आन्दोलन हुनै सक्दैन, त्यो चाहिँ एउटा पार्टी विरोधी हो भनेर भन्नुभयो। मैले उहाँलाई भने तपाईँको चाहिँ नेकपा एमाले विरोधी होइन यो पहिचानको आन्दोलन भनेको। पहिचानको
एमाले मात्रै किन न कुनै
आन्दोलनमा आन्दोलनरत यो आन्दोलनकारीहरूलाई आतंककारी भन्ने, आफ्नो पहिचान स्थापित हुनुपर्छ भनेर चाहिँ हामीले आफ्नो माग राखेर अगाडि बढ्दाखेरि चाहिँ आतंककारी भन्ने, यो भूमि तेरो बाउको वीरता हो भन्ने, त्यस्ता व्यक्तिहरूलाई चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे माओवादी पार्टी होस्, जो ती व्यक्तिहरू छन् त्यो व्यक्तिहरूको विरुद्धमा हो हाम्रो आन्दोलन। तपाईँहरूले यो बुझ्नुहोस् भनेर म हिँडेको छु। तर यहाँ चाहिँ तपाईँको चाहिँ त्यस्ता साथीहरूसँग तपाईँको भेट भयो होला जो नेकपा एमालेमा आबद्ध साथीहरू भेट्नुभयो होला, जो चाहिँ हामीले पहिचानको आन्दोलन गर्दै गर्दा हाम्रो इतिहास र सभ्यता स्थापित हुनुपर्छ, समान हक र अधिकार हामीले पाउनुपर्छ, हाम्रो मौलिक हक र अधिकार संविधानमा जे छ त्यो स्थापित भएर जानुपर्छ, हामीले उपभोग गर्न पाउनुपर्छ भन्ने क्वेसनहरू उठाउँदै गर्दाखेरि चाहिँ नि यो जातिवादी हो, यसले किराँत समुदायको राई समुदायको विषयलाई मात्रै उठायो भनेर चाहिँ नि भ्रम सिर्जना गर्ने, समाजमा भ्रम सिर्जना गर्ने त्यस्तो व्यक्तिको चाहिँ नि झोलाको मान्छे जो लगाम लाएको घोडा जस्तो भएर एउटा पार्टीको झोला बोकेर चाहिँ नि पार्टीको गुणगान गाउने व्यक्तिहरूलाई भेट्नुभयो होला। तर सोताङको सन्दर्भमा नाछिरिङ समुदाय एक दिक्का छ, पहिचान, हाम्रो अधिकार, इतिहास, सभ्यता, संस्कार, संस्कृति चाहिँ स्थापित भएर जानुपर्छ। यो माटोमा आदिमकालदेखि पहिलो मानव पाइला यदि हो भने यो चाहिँ नि हामी किराँत समुदायको, नाछिरिङ समुदायको, खाली र थुलुङ समुदायको भन्ने कुरा म राख्न चाहन्छु। उहाँलाई यही टेलिभिजन मार्फत तपाईँ सचिनुहोस्। तपाईँले यसो गर्दै गर्दाखेरि, यस्तो खालको अभिव्यक्ति दिँदै गर्दाखेरि आफ्नो खुट्टामा बन्चरो तपाईँ आफैले हान्नुहुन्छ। हाम्रो जति चेत आउनको लागि अझै पनि 50 वर्ष तपाईँलाई लाग्छ। तपाईँलाई हाम्रो जतिको चेत तपाईँको दिमागमा आइसक्दा, तपाईँको हृदयमा आइसक्दा समय खड्किसकेको हुन्छ। तपाईँ संस्कार र संस्कृति बिनाको तपाईँ झोले कार्यकर्ता भन्दा अरू केही पनि हुन सक्नुहुन्न। तपाईँलाई सिर्फ चाहिँ शरणार्थी भन्दा पनि हुन्छ। तपाईँले सबक सिक्नुहोस् र समयमै तपाईँ सचिनुहोस् भन्न चाहन्छु त्यस्ता व्यक्तिहरूलाई।
हजुर, अब त्यो ती सवालहरू त त्यो राजनीतिक कुरा हो भए। जस्तो यहाँ चाहिँ अब नाछिरिङ समुदाय नै पीडित भइरहेको, हाइड्रोबाट चाहिँ अतिक्रमण भइरहेको, यहाँ चाहिँ के अरे निकुञ्जबाट सामुदायिक वनबाट प्रताडित भइरहेको र त्यसै गरिकन अब आफ्नो भूमि अधिकार गुमेको, अघि हाम्रो विजयजीले पनि भन्नुभयो हाम्रो चाहिँ भूमिहरू चाहिँ अतिक्रमण गरेर सरकारीकरण भएको छ भन्ने कुरा, यी सवालमा चाहिँ नाछिरिङ समुदायले कुनै कार्यक्रम किन नदिएको?
अब मैले कार्यक्रमहरू भन्दै थिएँ, यो क्रमिक रूपमा एकैचोटि परिवर्तन भन्ने कुरा चाहिँ नै सबै कुरा एकैचोटि गर्न सकिँदैन।
हजुर।
एउटा चरणबद्ध रूपमा पहिला त सङ्गठित हुनु पर्यो। सङ्गठित हुनको लागि यो समय यो समुदाय एकबद्ध हुनु पर्यो, एक दिक्का हुनु पर्यो, नेतृत्वले भनेको कुराहरू चाहिँ मानिदिनु पर्यो, होइन, मानिदिनु पर्यो। हामी चाहिँ त समुदायलाई सुसूचित गर्ने चरणमा छौँ। अघि मैले वडा कमिटी भने, र त्यो पश्चात हामीले चाहिँ एउटा चाहिँ हामी चाहिँ जमघट हुने भेला हुने ठाउँ 3 रोपनी जग्गा एउटा संस्थाको नाममा समुदायको नाममा हामीले चाहिँ यहीँ वडा नम्बर 5 यही बजारभन्दा चाहिँ तलतिर गरिसकेका छौँ। हामीले चाहिँ त्यसको लागि सङ्घबाट 45 लाख बजेट पारेर अब हाम्रो मुदुम घर एउटा सामूहिक एउटा मन्दिर हाम्रो बन्दैछ। यो असार मसन्तसम्ममा चाहिँ तपाईँको चाहिँ त्यो निर्माण हुँदैछ। त्यो पछाडि एउटा चाहिँ एउटा ठुलो चाहिँ अर्को भवनको लागि 12 करोड 43 लाखको चाहिँ लागतमा बन्ने एउटा चाहिँ त्यसको लागि हामीले डिपिआर तयार गरिसकेका छौँ। त्यही कार्यक्रमले गर्दाखेरि यो कार्यक्रममा आउन हामीलाई ढिला भयो, पालिकामा त्यो बुझाइसकेका छौँ। र हामीले अब छिटै हामी हाम्रो जन्मदेखि मृत्युसम्मको हिजो परापूर्वकालदेखि हाम्रो चाहिँ समुदायले चाहिँ अपनाउँदै गरेको रीतिरिवाज धर्म संस्कार संस्कृतिहरूलाई दस्तावेजीकरण गर्ने निकट भविष्यमा बजेटको चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ। बजेट खोज्ने क्रममा पनि छौँ, कति हामीले जम्मा गरिसकेका छौँ। यो संस्कार र संस्कृति चाहिँ हामीले दस्तावेजीकरण गर्ने क्रममा छौँ। र अब तपाईँको सवालमा समुदायको त्यो भयो, अब तपाईँको सवालमा चाहिँ नि यो अब भर्खर हाम्रो चाहिँ यो हुगा खोलामा चाहिँ नि महाकालो एपेक्स र चाहिँ गौरीशङ्कर हाइड्रो पावरले चाहिँ नि हाइड्रो सञ्चालन गरिसकेको छ। यसमा चाहिँ तपाईँको चाहिँ नि एउटा जल जमिन र जङ्गल ILO 169 ले के भन्छ त भन्दाखेरि पहिलो अधिकार हाम्रो हुन्छ। यदि राज्यले कुनै सङ्घ संस्थाले राज्य आफैले उपभोग गर्न खोज्दाखेरि पनि त चाहिँ पहिला हामीबाट चाहिँ हामीलाई चित्त बुझाएर हामीबाट चाहिँ लिने काम गर्नुपर्छ। हामीले तपाईँ सञ्चालन गर्नुहोस् भनेर हामीले चाहिँ हाम्रो समुदायले चाहिँ उहाँहरूलाई अनुमति दिएपछि बल्ल गर्नुपर्ने हो। तर राज्यले यी कुराहरूलाई चाहिँ तपाईँको चाहिँ एप्लाई गरेको छैन। हामीलाई यहाँ आउँदाखेरि हाइड्रो पावर सञ्चालन हुँदाखेरि चाहिँ हाइड्रो पावर सञ्चालन गर्दाखेरि चाहिँ के के फाइदाहरू छ त? घाटा मात्रै त छैन। अब फाइदाहरू के के छ? ती फाइदाहरू चाहिँ बुँदागत रूपमा भन्ने। अब बेफाइदाहरू चाहिँ के हो त? यो जल र जमिन र जङ्गल, जल जमिन र जङ्गल चाहिँ नि पहिलो चाहिँ अधिकार चाहिँ त ILO 169 को पक्षधर हो नेपाल भनेपछि त पहिलो अधिकार तपाईँको हो। हामी उपभोग गर्दैछौँ या त निजी कम्पनीलाई हामी बेच्दैछौँ, तपाईँहरूको धारणा के हो भनेर भन्नु नै हुन्न। नाफा के के हो? नाफा भन्नुहुन्छ। अब सबै त्यो भित्रको आन्तरिक कुराहरू समुदायलाई थाहा हुँदैन। ए नाफा हुने रहेछ, नाफा भए त सञ्चालन गर्नुहोस् न त भन्ने छैन। तर चाहिँ त्यसमा पनि मापदण्डहरू छ। यदि निजी कम्पनीले हाइड्रो सञ्चालन गर्दाखेरि गर्नुपर्ने आधारभूत चाहिँ समुदायको लागि गर्नुपर्ने कुराहरू के हो त? जस्तै सामाजिक उत्तरदायित्वको चाहिँ CRS भन्छ, त्यो रकम त्यो जो प्रभावित क्षेत्र छ त्यो प्रभावित क्षेत्रमा चाहिँ का आदिवासी जनजातिहरू, आदिवासी समुदायहरूको भूमिपुत्रहरूको चाहिँ समस्या के हो त? जीवनस्तर कसरी उकास्ने त? कोही त माछा मारेर चाहिँ तपाईँको चाहिँ बल्छी खेल्छ तल चाहिँ रातभरि जाल हान्छ अनि त्यहाँबाट बजारमा ल्याएर बेच्छ, जीविकोपार्जन त्यसरी चल्याएको छ। भोलि हाइड्रो सञ्चालन गर्दै गर्दाखेरि त्यो खोलाको पानी सुक्दै गर्दाखेरि त्यो माछा मारेर जीविकोपार्जन गर्ने जालारीहरू चाहिँ तपाईँको विस्थापित हुन्छ, आर्थिक रूपमा ऊ सङ्कट पर्छ, उसँग अर्को केही सिप केही पनि छैन। ऊ चाहिँ नि अब व्यवसाय नै उसले परिवर्तन गर्नुपर्ने हुन्छ। ऊ त्यो अर्को व्यवसायसँग चाहिँ टच भएको हुँदैन, घुलमिल छैन। ऊ चाहिँ अब चाहिँ एउटा आर्थिक सङ्कटमा प्रताडित भएर एउटा चाहिँ तपाईँको चाहिँ पानी खोलाबाट झिक्यो माछा बालुवामा फालिदिएपछि त त्यो माछाको अवस्था के हुन्छ भने आदिवासी जनजाति समुदायहरू चाहिँ यो अवस्था भएको छ। राज्यले यसको चाहिँ निजी कम्पनीहरूलाई चाहिँ त्यो खोला बेच्दाखेरि, त्यो खोलामा चाहिँ नि हाइड्रो पावर सञ्चालन गर्दाखेरि चाहिँ नि न्यूनतम गर्नुपर्ने त्यो चाहिँ नि मूल्य र मान्यताहरू चाहिँ नि तपाईँले पुरा गरेर मात्र गर्नुपर्छ भनेर राज्यले चाहिँ नि त्यो गरेको छैन। र त्यो सामाजिक उत्तरदायित्वको पैसो त तपाईँको चाहिँ नि अहिले यो 4 नम्बर पर चाहिँ नि नामलुङ र रोग छ, यो 4 नम्बरको पारिपट्टि हुगा खोलाभन्दा पारिपट्टि जो कि उहाँहरूको घुरेनमा चाहिँ नि तपाईँको चाहिँ हाइड्रो पावर सञ्चालन भएको छ। सामाजिक उत्तरदायित्व बापतको पैसो त्यो समुदायको लागि चाहिँ तपाईँको कृषिमा हुनसक्छ। जस्तै चाहिँ नि त्यहाँ चाहिँ धेरै चाहिँ यस्तो सिपहरू चाहिँ फेगा बुन्ने, दो चाहिँ भाषामा दो भन्छ, त्यो तान बुन्ने सिप भएको मान्छेहरू छ, त्यसलाई प्रवर्धन गर्नुपर्छ होइन, प्रवर्धन गर्नुपर्छ, त्यसमा चाहिँ लगानी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ शिक्षाको क्षेत्रमा त्यो गरेको छैन। एउटै मात्रै चाहिँ आँखोमा छारो हाल्नको लागि हाइड्रो पावर जहाँ जहाँ जानुपर्ने हुन्छ त्यो ठाउँमा बाटो खनिदिएको छ र चाहिँ तपाईँको चाहिँ उसको चाहिँ निजी स्वार्थ पुरा भएको छ। जस्तै यो दुधकोशीमा चाहिँ नि पहिलाको चाहिँ नि तपाईँको चाहिँ नि ऊ चाहिँ पहिलाको सरकारले चाहिँ स्थानीय सरकारले चाहिँ नि थापेको चाहिँ नि त्यो चाहिँ नि ऊ पुल थियो।
अस्थायी पुल, त्यो पुल लग्यो। त्यो पुल लगेपछि चाहिँ कन्ननी कसेर वर्तमान अहिले चाहिँ पालिका अध्यक्ष चाहिँ लाग्नुभयो, उहाँले चाहिँ त्यो निर्माण गर्न सक्नु भएन। अन्त्यमा गएर हाइड्रो पावरले निर्माण, अब बर्खा लाग्न आँट्यो, बर्खा लागिसकेपछि त अब हाइड्रो पावरको चाहिँ तपाईँको चाहिँ यहाँ अब काम धमाधम भइरहेको छ, उसको योजना चाहिँ ठप्प हुने भइसकेपछि, कन्स्ट्रक्सन ठप्प हुने भइसकेपछि हाइड्रो पावरले पालिका अध्यक्षज्यूलाई चाहिँ के प्रस्ताव राख्नुभयो भन्दा अब यो चारतिर दौडेर तपाईँले सक्नु भएन। अब त्यही सिआरएस बापतको जो जनताको घर घरमा पुग्नुपर्ने पैसा चाहिँ ल्याएर सरकारले गर्ने काममा तल चाहिँ तपाईँको चाहिँ हुँगा के अरे दुधकोशीमा चाहिँ पुल थापिएको छ। अब त्यो सिआरएस बापतको सामाजिक उत्तरदायित्वको पैसा चाहिँ गलत ढङ्गले प्रयोग भयो नि त। यो हाम्रो आदिवासीहरू जो बसोबास छ, प्रभावित छ, त्यो ठाउँमा लगानी भएन भनेदेखि राज्य पनि चाहिँ त सुनियोजित ढङ्गबाट चाहिँ हाम्रो अधिकारहरूलाई खोज्ने क्रममा छ। अब यो कुरामा चाहिँ म समुदायलाई भनिराखेको छु, मैले धेरै कुराहरू पनि उठाइराखेको छु। अब हामीले हाम्रो अधिकार पूर्ण रूपमा, मौलिक हक र अधिकार हामीले पूर्ण रूपमा प्रयोग गर्ने सन्दर्भमा त अब यो ठाउँमा त नाछिरिङ जाति नै अध्यक्ष हुनुपर्ने रहेछ, अरू हुँदाखेरि त चाहिँ नहुँदो रहेछ भनेदेखि यसले चाहिँ के गर्यो त भन्दाखेरि जुन हामी विविध भाषा भाषी धर्म मान्ने मान्छेहरू छौँ, जात जातिमा पनि चाहिँ एउटा असहिष्णुता ल्यायो राज्यले चाहिँ त हामीले आफ्नो हाम्रो अधिकारको कुरा गर्दाखेरि यो जातिवादी भनेर चाहिँ नि ब्लेम लगाउँछ र भ्रम छर्छ, हामीलाई जातिवादी भनिन्छ। तर हाम्रो अधिकारलाई कुण्ठित उसले गर्दै गर्दाखेरि, हाम्रो अधिकारलाई खोज्दै गर्दाखेरि ऊ चाहिँ सबैलाई समान रूपले चाहिँ व्यवहार गर्ने, हामी जस्तो चोखो कोही छैन भनेर चाहिँ राज्य र चाहिँ समुदाय पनि भनौँ यसरी लागिराखेको छ। अब यो कुरामा चाहिँ समुदाय चाहिँ एक ढिक्का भएर चाहिँ आवाज बुलन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ। अहिले विजयजी केही भाषाको कुराहरू, पुर्खाको भाषा र अहिले नाछिरिङ भाषाको अन्तरको कुराहरू पनि आएको थियो, यसलाई अलिकति वैज्ञानिक ढङ्गले विश्लेषण गरिदिनु होला। अनि त्यसपछि अब नाछिरिङ भाषाको प्रवर्धनको लागि तपाईँको तर्फबाट अब व्यक्तिगत रूपमा के पहल हुन्छ, प्रतिबद्धता राखिदिनु होला अनुरोध गर्छु म अन्तिममा। हजुर।
हस्, अब यो भाषा पुर्खाले बोल्ने भाषा र हामीले बोल्ने भाषा फरक भन्ने चाहिँ हाम्रो टेकजीले बताउनु भयो हैन, अरूमा पनि त्यस्तो लागेको छ है। यसमा चाहिँ तपाईँ हामी के प्रश्न हौँ भने पुर्खाले बोल्ने भाषा र हामीले बोल्ने भाषा अहिलेसम्म अध्ययनले चाहिँ दुईटा थियो भन्ने छैन, हाम्रो त्यही भाषा नै हो, भाषा नाछिरिङको भाषा त्यही नै हो। फरक के हो भन्दाखेरि तपाईँको कुनै पनि संस्कार संस्कृति गर्दाखेरि बुझ्ने भाषा भनेर पूजाआजा गर्दाखेरि बोलिने शब्द र अघि पछि चाहिँ कमन प्रयोग हुने भाषा अलिक फरक हुन्छ। जस्तै एउटा धामीले लौ परमेश्वर तिमी मनुवा भन्छ, मनुवा पनि मान्छे नै हो, हामी बाहिर चाहिँ मान्छे भन्छौँ, पुकार्दाखेरि मनुवा भनिदिन्छ, अनि त्यही पो फरक हो कि भनेर हामीलाई लाग्छ, तर त्यो चाहिँ होइन, हाम्रो पुर्खाले बोलेको भाषा नै हो त्यो। पुकार्दाखेरि केही शब्द अलिकति घुमाएर अलिकति पृथक ढङ्गबाट वर्ड युज गर्नुभयो होला, त्यति मात्रै हो, तर भाषा चाहिँ त्यही नै हो। उहाँले भन्नुभएको साहित्यिक, अब साहित्यिक पनि नभनौँ, शास्त्रीय साहित्यिक, अब ओभरअल अब साहित्यिकै पनि म चाहिँ ठानिनँ, त्यो हाम्रो एकदम एकदम बोलीचालीको नै हो त्यो भाषा, पुर्खाले प्रयोग गर्ने पनि।
अलिक साहित्यिक हो कि शास्त्रीय हो कि
र कतिपय अवस्थामा यो हाम्रो जातिगत भाषामा चाहिँ नाछिरिङ भाषाहरूमा चाहिँ अलिकति विशेषण थपेर त्यसलाई चाहिँ नै गरिदिने चलन छ। जस्तै म एउटा चाहिँ अलिकति रमाइलो खालको मजाको मान्छे छु भने तिमी रमाइलो भन्न गर्दाखेरि आन नपा ङा लोपा मात्रै भन्दैन, उसको नामै चाहिँ रवसे लगाइदिने क्या, त्यो फरक हो कि जस्तो फिलिङ हो क्या त्यतिखेर चाहिँ रवसे रसिम फुल भनिदिने क्या हो त्यतिखेर, त्यही पो फरक हो कि भन्ने मात्रै हो, तर भाषा चाहिँ एउटै हो, त्यो चाहिँ नि फरक छैन। त्यसैले भाषा यो मानेले चाहिँ नै उहाँहरूले भन्नुभएकोमा अब अलिकति उस मात्रै हो, उहाँले बुझ्नुभएको कुरा पनि अब सही नै होला, त्यही कारणले हाम्रो भाषा लोप भएको चाहिँ होइन। त्यो चाहिँ पुर्खाले प्रयोग गरेको भाषा हामीले सुन्नु जानेनौँ अनि चाहिँ भाषा लोप भएको कम हुँदै गएको भन्ने कुरा चाहिँ यो चाहिँ वैज्ञानिक तर्क हुँदैन। यसको वैज्ञानिक तर्क चाहिँ यसको खास ठेट हाम्रो भाषा लोप हुँदै जानुको पछाडि भनेको चाहिँ जब यो मुलुकमा औपचारिक शिक्षाको सुरुवात भयो। घर घरमा सिकिएका जन्मजात लिएको शिक्षाबाट चाहिँ नि स्कुलमा गएर विद्यालयमा गएर जब हामीले शिक्षा लिन थाल्यौँ, त्यो शिक्षा लिने माध्यम भनेको चाहिँ हाम्रो मातृभाषाबाट दोस्रो भाषामा परिणत भयो। दोस्रो भाषामा चाहिँ जबरजस्त लादियो एक, र सबैले बुझ्ने माध्यमको रूपमा चाहिँ एउटा भाषा तयार भयो। त्यसैले सबै चाहिँ अरू मातृभाषा बोल्ने मानिसहरू पनि औपचारिक शिक्षा लिनु जब विद्यालयमा गयो, त्यहाँ गएपछि तपाईँको आफ्नो भाषा नभएर दोस्रो भाषा प्रयोग गर्न थाल्यो। दोस्रो भाषा प्रयोग गर्न थालिसकेपछि आफ्नो भाषा बिस्तारै के हुँदै गयो त भन्दाखेरि डोमिनेसन हुँदै गयो। र अर्को के पनि सुरुवात गरियो त भन्दाखेरि भाषा लोप गराउनको लागि आफ्नो भाषा बोल्ने चाहिँ अलिकति चाहिँ नराम्रो, दोस्रो स्तरको जाने, फटट नेपाली भाषा जान्ने, भए दुई चारवटा अङ्ग्रेजी, अझ चाहिँ एक दुईटा चाहिँ नि हिन्दी पनि मिसाएर बिचबिचमा लेकिन भन्यो भने ओहो यो चाहिँ बहुत जान्ने होइन, अङ्ग्रेजी दुईटा शब्द चाहिँ अङ्ग्रेजीबाट भन्यो भने त्यो अझ जान्ने। अनि आफ्नो भाषा बोल्दाखेरि स्वभावैले मदर टङ भएपछि भाषा बोल्दा नेपाली भाषा बाङ्गो टिङ्गो पनि हुने, अलिकति चाहिँ अशुद्ध जस्तो पनि सुन्ने, अनि त्यसलाई गिज्याइने पनि होइन। गिज्याउँदाखेरि आफैमा भने आत्मग्लानि ओहो यो त नजान्ने रहेछ भन्ने कारणले गर्दा उसले आफ्नो भाषा कम युज गर्न थाल्यो। मै पढ्दाखेरि मलाई थाहा छ, स्कुल गयो, म नेपाली भाषा कहिलेकाहीँ युज नगरे मातृभाषा युज गरियो कि आफ्नो भाषा प्रयोग गर्दाखेरि त्यहाँ सिकाउनु हुने आदरणीय गुरुहरूले अब यो गाई खाने भाषा नबोल भन्नुहुन्थ्यो कि, अब गाई खाने भाषा नबोल्नु भन्ने चाहिँ हुन त अब गाई खाइयो है।
अलिक छोटोमा संक्षिप्तमा भन्नु होला।
त्यसैले भाषा यसरी चाहिँ लोप भएको भनेको दोस्रो भाषामा अलिकति बढी प्रायोरिटी भयो, आफ्नो भाषा लोप हुँदै गयो। अनि अर्को चाहिँ हामीमा अर्को मनोविज्ञान पनि के भयो त भन्दाखेरि आफ्नो भाषा सकेसम्म नबोल्नु, अरू भाषा बोल्यो भने चाहिँ बहुत चाहिँ जान्ने स्ट्यान्डर्ड भयो भन्ने हिसाबले पनि चाहिँ यो भाषा लोप भएको हो। खास गरी चाहिँ यो पुर्खा भाषा बोल्दाखेरि त्यो नजानेर नबुझेर र अर्को भाषा चाहिँ अलिक सरल भाषा चाहिँ युज गर्न छोडियो भन्ने कुरातिर चाहिँ त होइन। त्यसैले अब हाम्रो भाषा जोगाउनको लागि, नाछिरिङ भाषा जोगाउनको लागि के गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब पहिलो कुरा त भाषा प्रयोग गरौँ बोलीचालीमा नै। पहिलो नम्बर त भाषा त एउटा सङ्केत हो नि त, बुझ्ने कुरा हो नि त। त्यसैले हरेक कुरा आफ्नो भाषा युज गरौँ, त्यसैले केही मात्रामा जोगिन्छ। र अर्को कुरा के हो भन्दाखेरि भाषाप्रति जुन भाषा जुन हिजो हाम्रो पुर्खाले यत्रो चाहिँ गहन रूपमा चाहिँ हरेक नेपाली शब्दकोशमा भएको जति छ, यदि खोजी लाग्यो भने हाम्रो भाषा पनि सबै रहेछ नि त। सबै भएको कारणले त्यो धेरै चाहिँ नि खर्चेर, धेरै मेहनत गरेर, धेरै चाहिँ अनुसन्धान गरेर प्रयोग गरिएको भाषाप्रति माया मोह जाग्नु पर्यो, आत्मैदेखि माया हुनु पर्यो। हिजो हाम्रो पुर्खाले चाहिँ बहुत दुःख गरेर चाहिँ प्रतिपादन गरेको चाहिँ बोल्न थालेको चाहिँ नि भाषा ल्याएको भन्ने चाहिँ आत्मैदेखि माया जाग्नु पर्यो र प्रयोगमा ल्याइरहनु पर्यो। र यो भाषाको माया साथसाथै भाषाकै कारणले यो चाहिँ नि हाम्रो चाहिँ विकास भएको, हाम्रो सभ्यता भएको यो कुरा चाहिँ महसुस गरियो।
अर्को अन्तर्भाषिक व्यवहारले पनि मासिएको भन्ने आयो नि त यहाँ पनि।
होइन, त्यो पनि अलिकति चाहिँ हो। त्यो चाहिँ कस्तो हो भने जस्तै यिनीहरू चाहिँ अब एउटा उखान छ नि त, राईको कानलाई पिछेको भाषा एउटै भान्सा, पूर्वमा मगरहरूको कानलाई पिछेको भान्सा एउटै भाषा होइन। यहाँ चाहिँ हाम्रो कानलाई पिछेको भाषा पनि छ। तपाईँको नेपाली, अङ्ग्रेजी अरू भाषा मात्रै नभनौँ न, हामी चाहिँ तपाईँको किराँत समुदायभित्र पनि त विविध भाषा छन्। यहाँदेखि तपाईँको एक घन्टा हिँडेर गयो भने खालिङ भेटिहाल्छौँ क्या तिनीहरू। खालिङ्गेहरू चाहिँ हाम्रो छेउमा बोल्नुभयो भने काट्छु भनेको कि मार्छु भनेको कि मन परी बोलेको, बरु इङ्ग्लिस एक दुईवटा बुझिन्छ, त्यो खालिङको चाहिँ बुझिन्न के। त्यसैले खालिङ र नाछिरिङ बिच चाहिँ तपाईँको यहाँ विवाह बिहे वर्तन भएको कारणले पनि भन्ने कुरा गर्नुभएको छ, केही सत्य त्यो पनि हो।
चाहिँ दुईजना चाहिँ श्रीमान एउटा भाषा बोल्ने, श्रीमती एउटा भाषा बोल्ने भएपछि त त्यो बिचमा चाहिँ नि अब बुझ्ने भाषा भनेको त एउटा नेपाली माध्यम भाषा नै, नेपाली नै प्रयोग हुने भयो। त्यसो हुँदाखेरि दुईजनाले नेपाली प्रयोग गर्यो अनि जन्मेको बच्चाले त नेपाली मात्रै बोल्ने भयो, आमाको पनि बिर्स्यो बुवाको पनि बिर्स्यो, केही हदसम्म त्यो पनि सत्य चाहिँ
हो। जहाँ जाँदा अन्तिममा तपाईँको के प्रतिबद्धता छ, अब के गर्नु होला, तपाईँ के गर्नुहुन्छ?
यस्तो, यो मेरो व्यक्तिगत प्रतिबद्धता चाहिँ हाम्रो अध्यक्षजीले पनि अघि भनिसक्नुभयो। भाषाको कुरामा चाहिँ मेरो प्रतिबद्धता त के हो भन्दाखेरि मैले जानेदेखि नाछिरिङको विषयमा अलिकति जाने नजानेको कुरा अगाडि बढाउनु पर्छ भन्ने नै लाग्यो हो। त्यही सँगसँगै तपाईँको भाषा जोगिन्छ, कमसेकम लिपिबद्ध गरिराखौँ, के अरे नाछिरिङको लिपि नभए देवनागरीमा भए पनि भाषा चाहिँ लेखिराखौँ भन्ने उद्देश्यले तपाईँको कक्षा 5 सम्मको हाम्रो पाठ्यक्रम तयारी भइसकेको छ र कक्षा 3 सम्मको पाठ्यपुस्तकै तयारी गरेका छौँ र त्यसको एउटा चाहिँ केन्द्रीय सदस्य म आफू पनि छु र शब्दकोश निर्माण गर्ने क्रम अगाडि बढिराखेको छ। त्यसलाई चाहिँ जसरी भए पनि यो चाहिँ नाछिरिङ शाखा केन्द्रले केन्द्र अनि जिल्ला सबै लागेर तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। हामी अब शब्दकोश कुनै पनि हालतले अब केही समयभित्र हामी शब्दकोश तयार गर्न सक्छौँ र भाषाबाट हुने अन्य कुराहरूमा के के सहयोग गर्नुपर्ने हो, पाठ्यपुस्तक मात्रै होइन, के अरे शब्दकोश मात्रै होइन, हामीले तयार गरेको पाठ्यपुस्तकलाई सम्बन्धित निकायमा लानको लागि अभिमुखीकरण कार्यक्रमहरू गर्नुपर्छ अथवा केही सहयोग गर्नुपर्छ भने पनि मेरो तर्फबाट यो समुदायको लागि सहयोग गर्न तयार छु।
हस्, धन्यवाद छ। अब अन्तिममा तपाईँको प्रतिबद्धता मात्रै छोटोमा राखिदिनु होला।
जस्तै अब राष्ट्रिय निकुञ्जको कुरा आयो, यो मेरा राष्ट्रिय निकुञ्ज कि अहिले विस्तारित हुने राष्ट्रिय निकुञ्ज चाहिँ विस्तारित हुने क्रममा छ।
मेरा पिक
यो राज्यको चाहिँ यो नानी पाउनु कहिले कहिले कुकुर बुन्नु अहिले भने जस्तो तपाईँको चाहिँ राष्ट्रिय निकुञ्ज हाम्रो समुदायले, हामी आदिवासी जनजातिले राज्यलाई सुम्पिहाल्ने अवस्था यो होइन। हो, राज्यको हक छ, राज्यले चाहिँ राष्ट्रिय निकुञ्ज विस्तारित गर्न पाउँछ, तर कुन बेला त भन्दाखेरि यो समुदाय नेपाल राष्ट्र चाहिँ यो हरेक क्षेत्रमा समाजवादी यात्रा लगभग लगभग पुरा गरिसकेको अवस्था हुनुपर्छ। कम्तीमा चाहिँ रोजगारको ग्यारेन्टी हुनु पर्यो, तपाईँको चाहिँ बाल्ने दाउराको विकल्पमा सुपथ र ढङ्गबाट चाहिँ अरू चाहिँ ऊहरू चाहिँ इन्धनहरू चाहिँ तपाईँको उपलब्ध हुनु पर्यो। र चाहिँ तपाईँ कृषि औजारको क्षेत्रमा अहिले त हामी त जङ्गलमा चाहिँ निर्भर छौँ नि त, आत्मनिर्भर छौँ नि त। अब यो जङ्गल अहिले नै हामीले चाहिँ राष्ट्रिय निकुञ्जलाई जिम्मा लायौँ भनेदेखि हाम्रो अवस्था के हुन्छ त? त्यो भएको कारणले राष्ट्रिय निकुञ्ज हामीले हाम्रो चाहिँ यो ठाउँमा तुरुन्तै चाहिँ राष्ट्रिय निकुञ्जलाई चाहिँ यो जङ्गल चाहिँ सुम्पिने अवस्थामा चाहिँ हामी छैनौँ। र समुदायलाई पनि म यही नै भन्न चाहन्छु र किराँत रोदु नाछिरिङ शाखा केन्द्रले यो चाहिँ राज्यसँग यो लडाइँ गर्छ, कहिल्यै पनि जिम्मा दिनेवाला छैन। र जमिनको कुरोमा अब यहाँ चाहिँ हामी जमिन भूमि चाहिँ एकदमै कम मात्रामा हुनेसँग पनि छ, हुँदाखेरि पनि उसलाई चाहिँ गरी खान पुग्ने चाहिँ जमिनै छैन। त्यो के कारणले भयो भन्दाखेरि चाहिँ जो पछाडि आउनुभएको समुदायहरू हुनुहुन्छ उहाँ अलिकति चलाक दिमाग, हाम्रो समुदायभन्दा चलाक दिमाग लाएर आउनुभयो। आइसकेपछि कौडीको भाउमा जमिनहरू उहाँहरूले हडप्नुभयो हाम्रो समुदायबाट। अब त्यो चाहिँ तपाईँको चाहिँ नि उहाँको निजी नाममा छ। अब यो चाहिँ तपाईँको चाहिँ नि यो समुदायले हामीले गर्ने कुरा नै होइन, यो चाहिँ राज्यले एउटा गम्भीर रूपमा यसलाई चाहिँ वैज्ञानिक भूमि सुधारलाई चाहिँ एउटा चाहिँ हदबन्दी चाहिँ त ल्याउने। जस्तै तपाईँको तराईमा 11 बिघा छ, तपाईँको चाहिँ एकजना व्यक्तिको नाममा चाहिँ 11 बिघा जग्गा, 11 बिघा जग्गा किन चाहियो? 11 बिघा जग्गा त ठुलो कम्पनी खोल्नलाई पुग्छ, 2 बिघा जग्गा हो भने त एउटा परिवारलाई खाना लाउन पुग्छ नि त, होइन? एउटा वैज्ञानिक ढङ्गको पहाडमा त्यही नै छ। वैज्ञानिक ढङ्गको राज्यले चाहिँ भूमि सुधारको चाहिँ अवधारणा अगाडि ल्याएर चाहिँ आदिवासी जनसमुदाय, आदिवासी जनजातिलाई मात्रै होइन, नेपालभरि रहेका चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई चाहिँ समान रूपले जग्गाको वितरण नगरीसम्म चाहिँ यो चाहिँ समस्या समाधान हुनेवाला छैन। हामीले भनेर पनि हुने, अर्काको नामको जग्गा जोत्न गएर हुँदैन, हेर्नुहोस् होइन, जोत्न गएर हुँदैन। राज्यले चाहिँ यसमा चाहिँ गम्भीर रूपमा सोच्नुपर्छ। र अब समुदायलाई हाम्रो प्रतिबद्धता हामीले गर्दै गरेको कामहरू यहाँहरू सबैलाई थाहा छ। हामी धेरै अगाडि, हामी चाहिँ तपाईँको कार्य समितिमा आइसकेपछि धेरै कामहरू अगाडि बढाइसकेको छ। अब विजयजीले अरूले चाहिँ एउटा चाहिँ उहाँ केन्द्रीय समितिमा रहेर चाहिँ पाठ्यक्रम पाठ्य पुस्तकहरू तयार गर्नु भएको छ, त्यसमा पनि हाम्रो सहयोग रहने नै भयो। वंशावली हाम्रो निर्माण हुँदैछ, त्यसमा चाहिँ बजेट चाहिँ एउटा व्यवस्थापनको पक्षमा हामीले चाहिँ सहयोग गरेकै छौँ, यो त्यो टिमलाई सहयोग गरेकै छौँ। अब उहाँले शब्दकोश झिक्दै हुनुहुन्छ, शब्दकोश झिक्ने उसमा चाहिँ जिल्ला कार्य समिति एउटा दत्तचित्त भएर चाहिँ लाग्ने नै छ। र हामीले जुन खालको एउटा पाठ्यपुस्तकहरू निर्माण भएको छ, यो पाठ्यपुस्तकहरू निर्माण भएको कुरोलाई चाहिँ एउटा चाहिँ शिक्षकको दरबन्दीको व्यवस्था गरेर, एउटा चाहिँ तलब भत्ताको व्यवस्था गरेर चाहिँ तपाईँले छिटोभन्दा छिटो हाम्रो यो चाहिँ उसलाई चाहिँ अगाडि बढाइदिनुहोस्, पठन पाठनलाई अगाडि बढाइदिनुहोस्, जहाँ हाम्रो बाहुल्यता छ त्यहाँ भनेर चाहिँ सम्बन्धित निकायमा हामी राख्ने नै छौँ। तर दुःखद कुरा के छ भनेदेखि यो हाम्रो नाछिरिङ यो चाहिँ तपाईँको स्थानीय भाषामा नाछिरिङ भाषालाई चाहिँ उसमा चाहिँ करिकुलममा राखिएको थियो होइन त, र पनि पढाइ पनि एक दुई ठाउँ भइसकेको थियो। वर्तमान चाहिँ अध्यक्षज्यूले त्यो उसबाट चाहिँ त हाम्रो नाछिरिङ भाषालाई हटाइसक्नुभयो। अब त्यसलाई फेरि कार्यान्वयन गर्नको लागि चाहिँ उहाँलाई कति चाहिँ सहज हुन्छ, के कारणले हटाउनु भयो होइन, यो विषयमा चाहिँ जिल्ला कार्य समिति चाहिँ अग्रपन्थीमा रहन्छ। तपाईँहरू ब्याकबाट कुरा गर्नुहोस्। अब निकट भविष्यमा नै हामीले यो विषय चाहिँ लिएर हामी चाहिँ स्थानीय तह स्थानीय सरकारमा हामी जाँदैछौँ भन्ने चाहिँ प्रतिबद्धता सहित म बिदा हुन्छु। हस्।
आदरणीय दर्शकबिन, यो थियो सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिका स्थित सोताङमा आयोजित आदिवासी नाछिरिङहरूसँगको संवाद कार्यक्रम। यस संवाद कार्यक्रममा विशेष गरेर नाछिरिङहरूको भाषिक समस्या र उहाँहरूको प्राकृतिक स्रोत, जल जमिन जङ्गलमाथिको अधिकार र उहाँहरूको विकास र अन्य सन्दर्भहरूमा पनि हामीले गहन रूपमा छलफल गरेका छौँ। यो छलफलमा सहभागी हुनुभएका किराँत रदु नाछिरिङ साखम केन्द्रका सोलुखुम्बु अध्यक्ष गणेश बाबु नाछिरिङलाई कार्यक्रमको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यसै गरिकन कार्यक्रममा महत्त्वपूर्ण विचार र धारणा राख्नुहुने भीमराज नाछिरिङ, उहाँ समाजसेवी र नाछिरिङ अग्रज पनि हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी भाषाको नाछिरिङ भाषाका विज्ञ विजय नाछिरिङ कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँहरू सहभागी भएर कार्यक्रममा आफ्नो भनाइ विचार र आफ्नो भनाइहरू राखिदिनु भयो, तपाईँ सम्पूर्ण सहभागीहरूलाई कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फ धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँ दर्शकहरूले पनि कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ दर्शकलाई पनि कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजना गर्नको लागि विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नाछिरिङ भाषाका कार्यक्रम प्रस्तुता तेज नाछिरिङ, यसै गरिकन नाछिरिङ साखम केन्द्रका हाम्रो अध्यक्ष र सम्पूर्ण टिमले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद छ। तपाईँ दर्शकलाई यो कार्यक्रम सम्बन्धी कुनै तपाईँको टिप्पणी, गुनासो अथवा तपाईँको कुनै प्रतिक्रिया छ भने यहाँ स्क्रोलमा त हाम्रो इमेल ठेगाना, मोबाइल नम्बर र फोन नम्बर, अफिसको फोन नम्बरहरू पनि दिइएको छ। यहाँ सम्पर्क गरेर तपाईँको आफ्नो भनाइ, प्रतिक्रिया अर्थात् आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ। हामी तपाईँको भनाइको हामी सम्बोधन गर्ने अर्थात् त्यसलाई चाहिँ सम्बन्धित निकायमा पुर्याउने विशेष प्रयास पनि गर्नेछौँ। यसो भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ खास गरिकन हाम्रो शैलेश डङ्गोल र अर्का सहयोगी हाम्रो रामसिंह गोलेका साथ यो सम्पूर्ण युनिटका साथ म कुमार यात्रु पनि कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।